अहिले देश घन्टीमय भएको हो कि बालेनमय भएको हो खास?
अहिलेलाई बालेनमय भन्नुपर्छ, घन्टीमय अथवा रासपामय भन्दा पनि बालेनमय भएको चाहिँ म पाउँछु।
हो?
उहाँ काठमाडौँको मेयर भइरहनु हुँदाखेरि केही लोकप्रिय काम गरेर त्यसलाई डिजिटल माध्यमबाट प्रचार प्रसार गर्नुभयो र त्यो डिजिटल माध्यमबाट प्रचार प्रसार यस्तो शैलीमा गरियो, बालेन नै रहेछन् हाम्रो दुःखको हरणकर्ता भन्ने चाहिँ जहाँ बढी नेट पुगेको छ, जहाँ डिजिटलको प्रयोग हुन्छ त्यहाँको नागरिकलाई बालेन नै ठिक हो भन्ने चाहिँ परेको बुझिन्छ। हामीले चाहिँ काहीँ न काहीँ युक्रेनको बाटो पक्ड्यौँ, पछिल्लो चाहिँ हामीले भेनेजुएला र इरानको बाटो हामीले पक्ड्यौँ जस्तो चाहिँ एउटा सार, भित्री सार अहिले चाहिँ त्यो नभए पनि रूपमा चाहिँ हामीले देख्न सक्छौँ। नेपालको राजधानी काठमाडौँमा जो मेयरलाई एकाएक ल्याइयो, के केशव स्थापितले काम नगर्नु भएको हो र? गर्नुभएको हो नि। बाबुराम भट्टराईले काम नगर्नु भएको हो र? गर्नुभएको हो नि। उहाँहरू राजनीतिक क्षेत्रबाट आउनुभएको थियो। फागुन 21 गते हामीले मतदान गरेर मात्रै हातमा मसी सुकेको थिएन, बेलुका 5 बजेपछि अमेरिकन दूतावासबाट हामी नयाँ सरकारसँग सहकार्य गर्न तयार छौँ र सुरक्षा सहकार्य समेत उसले प्रस्ताव गर्यो। एसपिपी भन्नाले स्टेट प्रोग्राम पार्टनरसिपको उनीहरूले परियोजना भन्छन्। यद्यपि state programme partnership Indo Pacific स्ट्राटेजीभित्रको 16वटा उनीहरूका हाँगाबिङ्गाहरू छन्। एमसिसीमै एउटा त्यस्तो बुँदा छ, नेपालको कानुनले उनीहरूलाई छुँदैन, उसलाई कारवाही गर्नु पर्यो भने उसकै कानुनले कारवाही गर्ने भनेको अब अमेरिकाबाट परियोजना आयो भने अमेरिकाले नै उनीहरूलाई कारवाही गर्ने भन्छ। शिक्षामा निःशुल्क, स्वास्थ्यमा निःशुल्क भन्ने यो हुनै नसक्ने नारा। हामी त्यहाँ पुग्नुपर्छ। त्यो कहिले त भन्दा आर्थिक सम्पन्नता भएपछि। पुरानोले गर्दै नगरेको अब नयाँले चाहिँ एकैचोटि गर्छु भनेर आएकोले गर्ने आधार चाहिँ म देख्दिनँ। अहिले अब सहकारी पीडितको पैसा फिर्ता दिन्छु, उहाँहरूले देख्नु भएको छ सहकारी ऐन कति गलत छ, हामी सहकारी ऐन बदल्छौँ। पहिला सहकारीमा ब्ल्याक मनी कतिसम्म को कोले राखेको छ त्यो छानबिन गर्छु भन्नु पर्थ्यो र सहकारी पीडितहरूलाई पहिला हामी चाहिँ रोजगार दिन्छौँ भन्नु पर्थ्यो।
जस्तो तपाईँले भन्नुभयो यो कसैबाट परिचालित रेडिमेड पार्टी भनेर भन्नुभयो होइन, यो कसले बनाएको हो?
हो,
यो सिधै भनिदिनुहोस्।
सिधा पश्चिमाले बनाइदियो। अहिले इन्डो पश्चिमाले बनायो।
पश्चिमा भनेको।
अहिले मुख्य गरी देखिन्छ इन्डो पश्चिमा। देङ सियाओपिङ आइसक्नु भएपछि त्यहाँको स्थानीय सरकारको यस्तो कानुन आयो कि सडक व्यवसायीहरू जो छन्, सडकमा गुजारा गर्नुपर्नेहरूलाई आज राष्ट्रिय पुँजीपति, चिनको राष्ट्रिय पुँजीपति बनाउनु भएको छ। सुकुम्बासीहरूलाई त पहिला रोजगारको व्यवस्था गर्नु पर्यो। रोजगार भइसकेपछि त उसले 10 वर्ष 20 वर्षपछि लोनै तिर्ने गरी पनि मान्छे अमेरिकामा पनि आज कैयौँ नेपाली गएका छन्, 30 वर्ष लोन भन्छन् त। उहाँले मेयरबाट राजीनामा दिएर प्रधानमन्त्रीको दावेदार बन्दै उम्मेदवारी दिन जानुभन्दा पहिला प्रतिबद्धता आफ्नो एउटा जाहेर गर्नु पर्दैन। सिंहदरबार जलायो, उसले स्ट्याटस लेखेको पुरा गरेको, उसले त्यो निभाउन जाला भन्ने त कल्पना गर्नु नै हामीहरू चाहिँ त्यो नैतिक बेमानी हुन्छ। हामीले चाहिँ अहिले एउटा बाहिर चलन चल्तीको भाषामा 1 लाखै भन्छौँ के, त्यो अमेरिकन युथ काउन्सिलको मेम्बरलाई लो लेभलको मेम्बरहरूको प्रति महिना 70देखि 1 लाख रुपियाँ उहाँहरूको चाहिँ घरमै बसी बसी पैसा आउँदो रहेछ। भदौ 23 र 24 गतेको छानबिन गरेर म कारवाही गर्छु भन्नुभएको थियो। तपाईँले चुनाव गराएर अब अर्को नयाँ सरकारको थाप्लोमा हालिदिने गरी त्यसमा पनि तपाईँले चाहिँ कुटिल चाल चाल्नुभयो। कुलमान घिसिङ जस्ता स्वयंसिद्ध तथ्य क्या कामले प्रमाणित भएर आएकाहरू, मलाई लाग्छ उहाँ सांसद हुनु भएन, त्यो सांसद नभए पनि त्योभन्दा ठुलो काम उहाँले समाजमा गर्नुहुन्छ। कुखुरा हराउनु र स्याल कराउनु एउटै भए जस्तो के।
ओके।
बेलुका 5 बजी चाहिँ तपाईँको चुनाव सिद्धिएको छैन, नयाँ सरकारसँग चाहिँ सहकार्य सुरक्षा सहकार्य गर्छौँ भनेर कार्यवाहक राजदूतबाट आउनु भनेको चुनावी मत परिणामपछि जित्नेलाई बधाई दिनु जस्तो चीन र भारतले दियो, त्यो स्वाभाविक छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकगण, यति बेला देश घन्टीमय भएको छ। जनताले पुरानो पार्टीप्रतिको वितृष्णा यसरी पोखिदिए कि जो कसैले कल्पनासम्म गर्न सकेको थिएन। हिजोसम्म मै हुँ र मेरै हातको मुठीभित्र देश चल्छ भनेर बसेका, जरा गाडेर बसेका राजनीतिज्ञहरू अहिले कुन दुलोमा छन् हेर्नै पर्ने अवस्था रहेको छ। जनताले परिवर्तन त चाहे र त्यही अनुसारको भोट दिएर नयाँ पार्टी एउटा विकल्पको रूपमा घन्टी चिन्ह अथवा रासोपालाई अगाडि पनि ल्याए। तर के अब देशले साँच्चीकै परिवर्तन चाहे जस्तो रिजल्ट रासोपाले दिन सक्छ अथवा अहिले जे जति सञ्चार माध्यममा अथवा मिडियामा आइरहेको छ यो कसैबाट परिचालित हो, यसले झन् भोलि देश ठुलो दुर्घटनामा पुग्न सक्छ भन्ने खालको जुन कुरा आइरहेको छ यो कति यसमा सत्यता छ? साँच्चीकै रासोपाले देखाएको एउटा सपना भोलिको दिनमा पुरा गर्छ कि गर्दैन त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने सबैको चासोको विषय बनेको छ यो माहौल कसरी एक्कासी यो फिल्मी शैलीमा आयो र अब भोलिको दिन के हुन्छ भनेर। सो यसै राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि अहिले मसँग हुनुहुन्छ गोविन्द बोहरा, पहिलो पार्टी नेपालको संयोजक हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
लामो समयपछिको भेटघाट होइन, अहिले देश घन्टीमय भएको हो कि बालेनमय भएको हो खास?
अहिलेलाई बालेनमय भन्नुपर्छ, घन्टीमय अथवा रासपामय भन्दा पनि बालेनमय भएको चाहिँ म पाउँछु।
हो? भनेपछि जे जति अहिले यो आयो, भोट आयो होइन, जे जति यो मत आयो, यो सबै बालेनको क्रेजले गर्दाखेरि हो।
बकाइदा हो।
बालेनमा के छ त्यस्तो जनतालाई त्यति धेरै आफूतिर तान्न सक्ने?
सम्भवतः उहाँहरूले बढी डिजिटल मिडिया प्रयोग गर्नुभयो। उहाँ काठमाडौँको मेयर भइरहनु हुँदाखेरि केही लोकप्रिय काम गरेर त्यसलाई डिजिटल माध्यमबाट प्रचार प्रसार गर्नुभयो र त्यो डिजिटल माध्यमबाट प्रचार प्रसार यस्तो शैलीमा गरियो, बालेन नै रहेछन् हाम्रो दुःखको हरणकर्ता भन्ने चाहिँ जहाँ बढी नेट पुगेको छ, जहाँ डिजिटलको प्रयोग हुन्छ त्यहाँको नागरिकलाई बालेन नै ठिक हो भन्ने चाहिँ परेको बुझिन्छ। त्यसकारण बालेनजीले कसरी गर्नुहुन्छ उहाँहरूलाई थाहा भएन। त्यसकारण मलाई लाग्छ बालेनलाई चाहिँ उहाँहरूले रोज्नु भएको कारण र बालेनको चुनाव चिन्ह के भन्दा घन्टी, रासोपा पार्टी होइन, चुनाव चिन्ह के घन्टी, घन्टीमा किन मत हाल्ने, बालेनलाई हामीले प्रधानमन्त्री देख्न पाउँछौँ भन्ने चाहिँ आम नागरिकको त्यो भनाइ हामीले पायौँ।
भनेपछि तपाईँको भनाइलाई उद्घृत गर्दाखेरि होइन, सिधै भन्नुपर्दाखेरि बालेन रासोपामा नआएको भए यो मत आउने थिएन।
यतिको चाहिँ आउने थिएन, त्यो देखिन्छ सिधै।
अब अहिले त जस्तो केपी शर्मा ओली भनौँ, गगन थापा भनौँ होइन, पुरानो पार्टीहरूको सबै दबदबालाई अहिले समाप्त बनिएको छ होइन। यो त एक किसिमको बाढी पनि यसरी आयो कि जहाँ केही पनि नरहने गरेर आएको छ। यसले गर्दा अलिकति आशाको कुरा पनि छ कि अब पुरानो पार्टीहरू चाहिँ रहेनन्, जसले गर्दा पुरानो करप्टेड त्यो शैलीहरू नरहला भन्ने। तर यो सँगसँगै सबैको चासोको विषय चाहिँ बनेको छ कि भोलिको दिनमा आएको यो परिवर्तन ल्याउनको लागि जुन जनताले मत खसालेका छन्, जुन एउटा सपना देखेका छन्, त्यो सपना तुइने त होइन भन्ने पनि एउटा शङ्काको विषय अहिले आइरहेको छ क्या।
अब त्यो जनताको अपेक्षा तुइने त अब अहिले नै तुइन्छ, जनताको अपेक्षा यो नयाँले पुरा गर्दैनन् भनेर त अहिले नै नभनौँ, तर पहिलाको भन्दा पनि झन् डर लाग्दो हो। हामी दीर्घकालीन युद्धमा फस्ने सङ्केत देखिया छ। जस्तो पहिलाको राजनीतिक पार्टीहरू जसरी राणा शासन फालेर प्रजातन्त्र ल्याउने नेपाली काङ्ग्रेस 2004 सालमा जन्मियो, 7 सालमा प्रजातन्त्र लिएर आएको पार्टी, त्यो स्ट्रगल गरेर आएको पार्टी र तीन तीन पल्ट त उसले पनि हतियारबन्द आन्दोलन गरेर आएको पार्टी नेपाली काङ्ग्रेस। झापाभित्रबाट उठान भएको नेकपा एमाले, 10 वर्ष जनयुद्ध गरेको माओवादी पार्टी, के उनीहरू जनताप्रति चाहिँ इमान्दार थिएनन् त भन्दा उहाँहरूलाई पनि त जनताले नै अगाडि बढाएको, जनताको परिवर्तनको अपेक्षा त्यो समयकालमा तत्त पार्टीहरूमाथि विश्वास लाग्यो र त त्यो पार्टीलाई साथ दिए। त्यस्तो जनता बुझेको, जनताको घर दैलोमै बसेर सङ्घर्ष गरेर आएको पार्टीले त जनअपेक्षा पुरा गर्न सकिरहेको थिएन, क्रमिक विकास गर्दै थिए। बल्ल राजनीतिक आन्दोलन पुरा गरे 62-63 पछि जनताको आत्मसार्वभौम अधिकार लिएर आए, अधिकारको कुरा उठाएको थियो, महिला अधिकारका कुराहरू अगाडि बढेका थिए, मानव अधिकारका विषयहरू अगाडि बढेका थिए, समग्रतामा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीमाथि सुधार गर्दै थिए।
त्यस्ता पार्टीहरूको हालत आज अघि तपाईँले भन्नुभएको जस्तो कुन कुनामा खोज्नुपर्ने स्थिति भयो भने अहिले आएको नयाँ यो डिजिटल प्रणालीबाट हामी त डिजिटल युगको अभ्यासमा छौँ। अहिले जसले यो डिजिटल सिर्जना गर्यो ती राष्ट्रहरू हेर्ने हो भने बल्ल त्यहाँ फरक किसिमको डिजिटल अभ्यास छ, त्यहाँ काम गर्छ। नेपालमा चाहिँ त्यो डिजिटलको दुरुपयोग गरियो। त्यो दुरुपयोग गरेर एउटा सिक्दै गरेको विकासको हुटुटी, त्यो विकासको हुटुटीले भरिएको, त्यो उत्पीडनमा परेकोले मुक्ति पाइरहेको जनतामाथि भ्रम छर्यो र यो परिणाम आयो। र अहिलेको नयाँहरूको चाहिँ राजनीतिक पृष्ठभूमि नभएको कारण हाम्रो नेपाली उखान जस्तो टुप्पाबाट पलाएको, यो टुप्पाबाट पलाएकोलाई चाहिँ यो राज्य सत्ता एकैचोटि दिँदाखेरि अनुभवकर्ताहरूको त हालत यो भयो, चाहेर त गर्न सकेका थिएनन्, त्यसका अर्कै कारणहरू छन् जो हामी नेपालमा वैदेशिक हस्तक्षेप भन्छौँ, होइन। आन्तरिक कारण त हाम्रै हो, तर क्रमिक रूपमा उहाँहरूले ब्यालेन्स राखेर गर्दै हुनुहुन्थ्यो नि त। त्यसकारण अहिले अब टुप्पाबाट पलाएको पार्टीको जो स्थिति छ, यो स्थिति अहिले हामीले चाहिँ त्यतातिर नजाओस् हाम्रो कामना। हामीले चाहिँ काहीँ न काहीँ युक्रेनको बाटो पक्ड्यौँ, पछिल्लो चाहिँ हामीले भेनेजुएला र इरानको बाटो हामीले पक्ड्यौँ जस्तो चाहिँ एउटा सार, भित्री सार अहिले चाहिँ त्यो नभए पनि रूपमा चाहिँ हामीले देख्न सक्छौँ।
भनेपछि यो जुन माहौल छ, परिवर्तनको माहौल, यसले देशलाई फाइदा भन्दा पनि भोलि युक्रेनतिर धकेल्ने हो कि भन्ने तपाईँहरूलाई लाग्छ। के छ यसमा कसरी तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको छ? के चाहिँ मेन पोइन्टहरू, मेजर पोइन्टहरू जसले गर्दा हाम्रो देश भोलि युक्रेन हुन सक्छ भन्ने खालको, किनभने तपाईँहरू धेरै विश्लेषण गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
होइन, नेपाल सबभन्दा पहिला त चीन र भारतको बिचमा छ, दुईटा ठुला देशहरूको बिचमा दुईटा मात्रै हामीसँग भूजडित राष्ट्र भए। चीन त सुपर पावर राष्ट्र भयो, भारत त्यसै गरी सुपर पावर हुँदैछ। त्यो दुईटा देशभन्दा बाहेक बाइपास कहीँबाट यहाँ अरू कुनै राष्ट्र छिर्न सक्ने स्थिति छैन, नम्बर एक। नम्बर दुई, नेपालको आफ्नो जो प्राकृतिक स्रोत र साधन छ त्यो अहिलेसम्म कुनै उत्खनन भएको छैन। त्यसमाथि जस्तो 60देखि 80को दशकसम्म अफ्रिकामा कैयौँ राष्ट्रहरूमा कहिले फ्रान्सले, कहिले जर्मनले, कहिले अमेरिकाले, कहिले रुसले दोहन गर्दै आए। त्यो प्राकृतिक स्रोत र साधनको भण्डारण छ, त्यसको निमित्त यहाँ राजनीतिक व्यवस्थापन अर्थात् हार्ड पावरको सम्भावना कम छ नेपालमा, दुईटा छिमेक राष्ट्रको कारण। सफ्ट पावर भनेको राजनीतिक व्यवस्थापन हो, त्यो गर्नको निमित्त तयार पारिएका पात्रहरू जस्तो नेपालको राजधानी काठमाडौँमा जो मेयरलाई एकाएक ल्याइयो, के केशव स्थापितले काम नगर्नु भएको हो र? गर्नुभएको हो नि। बाबुराम भट्टराईले काम नगर्नु भएको हो र? गर्नुभएको हो नि। उहाँहरू राजनीतिक क्षेत्रबाट आउनुभएको थियो। उहाँहरूले सबैलाई सन्तुलनमा राखेर हस्तक्षेपकारी शक्तिहरूलाई जसको नेपालमा इन्ट्रेस्ट थियो उहाँहरूलाई चाहिँ कूटनीतिक रूपले रोक्दै हाम्रो नेपाललाई चाहिँ अगाडि ब्यालेन्सले बढाइरहँदाखेरि त्यो ठाउँमा कुनै पूर्वाधार भनेको राजनीतिक पूर्वाधार बेगर जो बालेनलाई ल्याए, यो ल्याइएकै हो, त्यो ल्याउने माध्यम अनेकन छन्। यो त तपाईँको कर्मचारी प्रशासनका अनुभवीहरूले भन्नुहुन्छ, अझ विशेष गरी चाहिँ जिम्मेवार प्रहरी अधिकृतहरू जस्तो फलानुलाई चुनाव जिताउनुपर्छ भन्ने चाहिँ निर्देशन आइसकेपछि जिताउनको निमित्त वातावरण कस्तो बनाउनु पर्थ्यो, अब उहाँ अधिकारीहरू त अहिले रिटायर हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ क्या। त्यस्तै गरी जिताएर ल्याइयो। यसको उद्देश्य जस्तो पुराना पार्टीहरूले एमसिसीसम्म त गरे, यसलाई विकास परियोजनाको रूपमा हामीले लिन सक्छौँ। सडक विस्तार र तपाईँको प्रसारण लाइन दुईटा नै हो, तर यो भित्रको मूल इन्ट्रेस्ट भनेको त उनीहरूको इन्डो पेसिफिक स्ट्राटेजी हो। त्यसको लागि हेडक्वार्टर नेपालमा बनाउन चाह्यो दक्षिण एसियाको, होइन। यो भित्र तपाईँको उनीहरूलाई अर्को बलियो उपस्थिति के चाहिन्थ्यो? सैन्य उपस्थितिको लागि एसपिपी चाहिन्थ्यो। पुराना दलहरूले त एसपिपी गरेनन् नि। यद्यपि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको सचिवालय मार्फत त्यो विषयलाई चाहिँ प्रस्ताव पनि गरे, तर पोलिटिकल पावरवालाहरूले सकेनन्, रोके, सकेन भन्दा रोके, जसको परिणाम पुराना पोलिटिकल पार्टीहरूलाई फाल्न पर्यो, फाल्न पनि सफल भए। त्यसकारण यसले चाहिँ युक्रेन अहिले पछिल्लो चाहिँ इरानको सङ्केत कहाँ गर्यो भन्दा समय हेरौँ र यसको एउटा प्रष्ट सङ्केत फागुन 21 गते हामीले मतदान गरेर मात्रै हातमा मसी सुकेको थिएन, बेलुका 5 बजेपछि अमेरिकन दूतावासबाट हामी नयाँ सरकारसँग सहकार्य गर्न तयार छौँ र सुरक्षा सहकार्य समेत उसले प्रस्ताव गर्यो। जबकि उसलाई कसरी थाहा हुन्छ मतदान 5 बजे सिद्धिया छ, नयाँ सरकारसँग भनेको नयाँ आउँछ भन्ने उसलाई कसरी थाहा भयो? त्यसकारण यसको सङ्केत भनेको चाहिँ प्रष्ट रूपमा त्यो सुरक्षाको प्रस्ताव गर्नु भनेको चाहिँ एसपिपी हो। त्यो एसपिपी भनेको हाम्रो यहाँको विशेष गरी नेपाली सेनासँग अमेरिकी सेनाको सहकार्य हो, जो आज हामीले इरान आक्रमणपछि कुवेतमा देख्यौँ, कतारमा देख्यौँ, साउदी यद्यपि दुबई जस्तो राष्ट्रमा उहाँहरूको बेस क्याम्प बाटोमा जो आक्रमण देख्यौँ नि, त्यो परिस्थिति निर्माण चाहिँ अब नेपालमा नहोला भन्न सकिएन। यद्यपि नेपालमा अमेरिकी बेस क्याम्प त प्रत्यक्ष रूपमा छैन, एउटा मिसन मरिन छ पाँचखालमा अन्तर्राष्ट्रिय सुरक्षाको निमित्त युएन मिसनमा नेपाली सेना जान्छ, नेपाल प्रहरी जान्छ होइन, उनीहरूलाई तालिम दिनको लागि मिसन मरिन त्यहाँ छ, त्यो चाहिँ एउटा औपचारिक संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको भयो। अर्को उनीहरूको अघोषित रूपमा मिसन अक्टोपस छ, जो मुस्ताङको युरेनियम र हाम्रो चाहिँ रेयर अर्थको क्षेत्र हो त्यो, उनीहरू सुसुप्त रूपले त्यहाँ सक्रिय छन्। यसले प्रष्ट रूपमा त्यो निर्णय गराउनको निमित्त अब पुराना दलहरूले एसपिपी नगरेको कारण फालिसकेपछि त्यो कार्यान्वयन गराउनु पर्यो। त्यसको निमित्त चाहिँ अहिलेको डिजिटल माध्यम प्रयोग गरेर नेपाली जनतालाई भ्रम छरेर पुरानो पार्टीहरूले क्रमिक रूपमा जति आफ्नो क्षमतामा हो त्यति गर्दै थिए, उनीहरूलाई फालेर ल्याउनुको सङ्केत चाहिँ मैले देख्ने भनेको युक्रेनकै बाटोतर्फ हो।
अब यत्रो यो पुरानो तपाईँले भनेको जस्तो सजिलो थिएन। अब यो विदेशी हस्तक्षेप भनिन्छ, यो भित्र को को पर्लान् यसमा पनि अहिले हामी प्रवेश गरौँला। तर अहिले एसपिपी एसपिपी एसपिपी, पहिला एमसिसीको कुरा थियो, त्यो पास भयो, त्यो पछाडि अहिले एसपिपीको कुरा आइरहेको छ होइन। जनताले क्लियरली बुझ्ने गरेर भनिदिनुहोस्, एसपिपी भनेको के हो र यो पास भएको खण्डमा हाम्रो देशमा के कस्ता सङ्कटहरू अथवा उपलब्धिका कुराहरू पनि होलान्, ती के के छन्?
एसपिपी भन्नाले स्टेट प्रोग्राम पार्टनरसिपको उनीहरूले परियोजना भन्छन्। यद्यपि state programme partnership Indo Pacific स्ट्राटेजीभित्रको 16वटा उनीहरूका हाँगाबिङ्गाहरू छन्। मूलत उनीहरूको दीर्घकालीन रणनीति हो त्यो। त्यो भित्र विकास परियोजना भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भने करिब करिब 500 मिलियन डलर उनीहरूले चाहिँ सहयोग गरे। मानौ त्यो एमसिसी भित्र त्यो बौद्धिक सम्पत्ति भनेको छ त्यहाँ, भोलि त्यो काम गर्ने क्रममा उनीहरूले कुनै एउटा नयाँ सिर्जना गरे, जस्तो पाल्पा क्षेत्रमा 4000 मेगावाट विद्युत खपतको कुराकानी गरिरहेको छ होइन।
एकदम।
त्यो भनेको त युरेनियम प्रशोधनको लागि मात्र त्यो इनर्जी खर्च हुन्छ, किनकि कुनै त्यहाँ व्यापारिक केन्द्र खुलेको छैन। झापामा बरु औद्योगिक पार्क छ दमकमा, केपी ओलीको टावर भनियो, वास्तवमा केपी ओलीको टावर होइन त्यो, त्यो चाहिँ औद्योगिक पार्क हो। त्यहाँ 2000वटा उद्योगहरूको प्रस्ताव चीन सरकारले अनुदानमा बनाइदिने प्रस्ताव गरेको थियो। त्यसको लागि एउटा टावर भर्खर बनेको मात्रै थियो। त्यसलाई बदनाम यसरी गरियो कि औद्योगिक पार्क हुनु भनेको त हाम्रो यहाँ रोजगार सिर्जना हुनु हो होइन। त्यसै गरी पाल्पामा जो 4000 मेगावाट खपत हुने गरेको बौद्धिक सम्पत्ति आयो भने भोलि एमसिसी मार्फत उनीहरूले गर्न खोजेका विषयहरू त्यो प्रोजेक्ट सुरक्षाको लागि। यसको उदाहरण भनेको हामीले साउदी अरब 1935 को साउदी अरबलाई हेर्न सक्छौँ। साउदीमा अमेरिकाको एउटा प्राइभेट कम्पनीले तेल उत्खनन गर्यो, जिम्मा लियो, तर त्यसको सुरक्षा कसले गर्यो? साउदीको कानुनले चाहिँ त्यो बेलामा साउदी त त्यही बेलादेखि बलियो थियो, राष्ट्र प्रमुख भन्ने थियो, तिमीहरूको कम्पनीको जिम्मा तिमीहरूले गर भन्यो। अमेरिकी सेना समेत आएर त्यो तेल खानीको चाहिँ सुरक्षा गर्यो नि। हो, यहाँ पनि अब वैदेशिक लगानी भित्र्याउने नाममा ठुल्ठुला प्रोजेक्टहरू त ल्याइन्छ। त्यो प्रोजेक्ट ल्याउँदाखेरि त त्यो प्रोजेक्टमा सुरक्षा दिनु पर्यो भन्दा उनीहरूकै सुरक्षा ल्याउने प्रबन्ध गर्ने माध्यम भनेको एसपिपी म देख्छु। एउटा प्रस्ताव हाम्रो सङ्खुवा सभामा आएको थियो, यो मुद्दा अदालतले रोकेको छ अहिले। के रोक्यो भन्दा हाम्रो ऊर्जाले चाहिँ त्यसलाई रोक्यो। यो विषय चाहिँ अझ बढी हाम्रो विद्युत प्राधिकरणका प्रमुख भइसक्नुभएका अहिले उज्यालो नेपाल पार्टीका अध्यक्ष पनि हुनुहुन्छ कुलमान घिसिङ सर, होइन, उहाँहरूले चुनाव जित्नुपर्छ भनेर म आफैले पनि लबिङ गरेको थिएँ। यद्यपि यो चुनाव प्राविधिक भइदियो, उहाँ हार्नु पनि भयो। उहाँलाई बढी थाहा छ कि उदाहरणको लागि त्यो सङ्खुवा सभामा इन्डियनहरूले बनाएको परियोजनामा नेपाल सरकारले सुरक्षा नदिने हो भने उनीहरूले नै सुरक्षा ल्याउने प्रबन्ध गर्नु एसपीपी भनेको वैदेशिक लगानी सँगसँगै उनीहरूको उद्योगको सुरक्षाको लागि, उनीहरूको नागरिकको सुरक्षाको लागि चाहिँ सुरक्षाकर्मी पनि उतैबाट ल्याउने भनेर आम सर्वसाधारणहरूले त्यसरी बुझ्नुभयो भने सजिलो हुन्छ। यो भनेको यहाँको सुरक्षा, उनीहरूको कम्पनीको सुरक्षा, जस्तो जापानमा छ, दक्षिण कोरियामा छ, एयरबेस क्याम्पहरू जहाँ जहाँ छ त्यहाँ गइरहेको एसपिपी नभने पनि पहिला भनिरहेको त्यही हो। समग्रतामा हाम्रो यहाँको नेपाल प्रहरी अहिले जनताको शान्ति सुरक्षामा जसरी काम गरिरहेको छ, उनीहरूले भोलि यहाँ अब व्यापक मात्रामा लगानी भित्र्याउने होइन, हामी त पैसाको भोको छौँ नि, इजी मनी हामी खोज्छौँ नि, हो त्यो नाममा चाहिँ उनीहरूले सैन्य बेस क्याम्प चलाउनु पर्ने, नेपालको अब सेनालाई चाहिँ काम नभएको जस्तो निष्क्रिय पार्ने, त्यसको ठाउँमा चाहिँ उनीहरूले काम गर्ने।
निष्क्रिय बनाएर त्यो गर्दै गर्दा नेपाललाई घाटा चाहिँ के के हुन्छ अथवा के के उनीहरूले बेनिफिट्स लिन सक्छन्?
अब मूलत नेपालको आफ्नो सार्वभौम सत्ता सिद्धियो नि, जब यहाँ प्रहरीले काम गर्न सक्दैन। एमसिसीमै एउटा त्यस्तो बुँदा छ, नेपालको कानुनले उनीहरूलाई छुँदैन, उसलाई कारवाही गर्नु पर्यो भने उसकै कानुनले कारवाही गर्ने भनेको अब अमेरिकाबाट परियोजना आयो भने अमेरिकाले नै उनीहरूलाई कारवाही गर्ने भन्छ। एउटा त त्यो। जब सार्वभौम सत्ता सम्पन्न नेपालले आफ्नो कानुनमा टेकेर काम अगाडि बढाउन सक्दैन भने सबभन्दा पहिलो त हाम्रो सार्वभौम सत्ता गुम्यो, हामी औपचारिक रूपमा उपनिवेशमा फस्यौँ, कुनै एउटा राष्ट्रको कोलोनाइज राष्ट्रको रूपमा हाम्रो नेपाल रहने भयो। अब योभन्दा बढी त जब सुरक्षा नै कोल्याप्स भइसकेपछि, हाम्रो नियन्त्रणभन्दा बाहिर गएपछि, हाम्रो संविधानले, ऐनले, कानुनले काम गर्न नसक्ने भइसकेपछि अब राष्ट्रको सम्पत्ति भनेको त हामीले हेर्ने हो भने हाम्रो प्राकृतिक स्रोत र साधन मूल हो, हाम्रो हिमाल हो, हाम्रो प्राकृतिक सौन्दर्यता हो, हाम्रा जति खानीहरू छन् ती हाम्रा सम्पत्ति हुन्, हाम्रो धर्म संस्कार संस्कृति, हाम्रो आफ्नै तीन तीनवटा सभ्यता, मूल सभ्यता छ होइन।
एकदम राइट।
हाम्रो चाहिँ सबभन्दा पुरानो किराँत सभ्यता, विश्वको सबैभन्दा पुरानो लिखित सभ्यता त्यो हो। हामीले चाहिँ वेदलाई लिन्छौँ, त्यसको जग हाम्रो किराँत सभ्यता, त्यसपछि जनक सभ्यता छ, त्यसपछि बुद्ध सभ्यता छ। त्यसकारण यो सबै हाइज्याक हुन्छ, हाम्रो यसले केही पनि काम गर्न सक्दैन। जब हाम्रो सभ्यता नै हाइज्याक हुन्छ, छायामा पर्छ भने अब योभन्दा लस त अरू के हुन परेन होइन। अब यो सबै फ्री गराउँछौँ भन्ने नै यो चटके नारा भयो। किन हो भने संसारमा आज दक्षिण कोरियामा हाम्रा नेपालीहरू त्यत्रा छन् नि त होइन, इपिएसबाट जानुभएकोहरू, उहाँहरूलाई सोद्धाखेरि पनि त्यहाँ गरिबलाई चाहिँ राज्यले विशेष व्यवस्था गरेको छ उपचार र शिक्षाको निमित्त, पैसा हुनेसँग लिन्छन्। यद्यपि अमेरिकामा पनि त्यही हो, इन्सुरेन्सको कुरा सुन्दा पनि त्यस्तै छ, त्यहाँ क्याटेगोरी छ। अब यहाँ फ्री शिक्षा, शिक्षामा निःशुल्क, स्वास्थ्यमा निःशुल्क भन्ने यो हुनै नसक्ने नारा, हामी त्यहाँ पुग्नुपर्छ। त्यो कहिले त भन्दा आर्थिक सम्पन्नता भएपछि। हामी भएको जमिनलाई त उपयोग गर्न नसकेर, हाम्रो उत्पादन, कृषि उत्पादन बढाउन नसकेर हामी भारतसँग निर्भर हुन परेको छ। भारतले एउटा चामल मात्रै, गहुँ मात्रै, नुन मात्रै रोकिदियो भने त हामीलाई कति आपत पर्छ। हामी उत्पादनशील छैनौँ, पहिला एक समयमा थियौँ। खाद्य सुरक्षामा नेपालले कुन नीति लिने त्यो नीति बनाउन सकिरहेको छैन। तर यो शिक्षा र स्वास्थ्य निःशुल्क हामी सबै काम गर्छौँ भनेर आएको पार्टी यो कसरी हुन्छ त, कसरी सम्भव छ त? जुन सबभन्दा ठुलो सफल राष्ट्रमा छैन, नेपालमा हामीले पहिला त आर्थिक विकास गर्नु पर्यो, राष्ट्रिय पुँजीको बृहत्तर विकास गर्नु पर्यो।
त्यसको लागि त रोजगार सिर्जना गर्छौँ भनेर भन्नुभएको छ त।
बस होइन, रोजगार सिर्जना गर्ने आधार अब उहाँहरू सडक विस्तार भइरहेछ नि त। हाम्रो अहिले गाउँ गाउँमा सङ्घीय संरचना आइसकेपछि जे भए पनि, चाहे कृषि सडकको नाममा होस्, चाहे मध्य पहाडी लोकमार्गको नाममा होस्, अझ पछिल्लो चाहिँ BRI अन्तर्गतको उत्तर दक्षिण चाहिँ लिङ्क रोड, चीन र भारतको बिचमा हाम्रो नेपाल छ, यो लिङ्क रोड मार्फत अगाडि बढ्ने पूर्वाधारहरू विकास हुँदै थियो नि। हाम्रा शिक्षा चाहिँ सुधार हुँदै थियो, स्वास्थ्यमा चाहिँ सुधार हुँदै थियो। कम्तीमा अहिले पनि उस्तै भयो भने ल पैसै छैन भनेर हारगुहार चाहिँ गर्नुपर्छ, तर पैसै नभएको आधारमा स्वास्थ्य उपचारबाट वञ्चितै हुनुपर्ने अवस्था चाहिँ छैन। पहुँचको कुरा छ, पहुँच पुग्दैन, राजनीतिक बेमानी त्यहाँ भएको छ। त्यो राजनीतिक कार्यकर्ताहरू पनि कैयौँ चाहिँ त्यो अवसरवादी कार्यकर्ताहरूले स्थान पाएको हुनाले त्यो भएको हो।
तर यो होइन कि पुरानोले गर्दै नगरेको, अब नयाँले चाहिँ एकैचोटि गर्छु भनेर आएकोले गर्ने आधार चाहिँ म देख्दिनँ।
उहाँहरूले त अझ यो जुन सहकारी पीडितहरूको पैसाको कुरा पनि आइरहेको छ होइन, सभापति रवि लामिछानेसँग त त्यो केसै पनि अहिले पनि इभन चलिरहेकै अवस्था छ। सो उहाँले लास्टमा एउटा स्टेटमेन्ट के पनि दिनुभएको थियो भने इफ हामीले जित्यौँ भनेदेखि सहकारी पीडितहरूको पैसा पनि हामी रिटर्न दिन्छौँ भनेर भन्नुभएको थियो।
अब यो राम्रो कुरा हो, कुरा त
पोसिबल छ यो?
पोसिबल त हामीले एकपल्ट माओवादी जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडिका 40 बुँदेलाई हेरौँ न, राम्रो थिएन र? सङ्घीय संरचनाभन्दा राम्रो उत्पीडित क्षेत्र, उत्पीडित समुदाय, उत्पीडित लिङ्गहरू भएकाहरू जो छ, लैङ्गिक हिंसामा परेकाहरू, त्यो सबै हाम्रो जातीय आधारमा उत्पीडनमा परेकाहरू, वर्गीय क्षेत्रीय लैङ्गिक मुद्दा लिएर माओवादीको जो जनयुद्धै चल्यो त्यो मुद्दा कार्यान्वयन भए त राम्रो थियो नि त, गर्छु भनेकै हो नि।
एजेन्डा थियो।
त्यो पार्टी आज करिब करिब जिरोमा आयो भन्दा फरक परेन। अहिले अब सहकारी पीडितको पैसा फिर्ता दिन्छु, उहाँहरूले देख्नु भएको छ सहकारी ऐन कति गलत छ, हामी सहकारी ऐन बदल्छौँ पहिला, र सहकारीमा फसेको पैसा फिर्ता दिन्छु भन्दा पनि नेपाललाई सबभन्दा पहिला हामी चाहिँ रोजगार बढाउँछौँ, उत्पादन बढाउँछौँ भनेपछि त्यो सहकारीको पैसामा ध्यान धेरै किन दिनु पर्यो? त्यो त राज्यले दिने व्यवस्था त गर्नै पर्छ। उहाँहरू भयो भने चाहिँ दिने, अर्को सरकार बन्यो भने त नदिने होइन नि। त्यो अव्यवस्थाको कारण हाम्रो कमजोर कानुनहरू बने, सहकारी ऐनहरू गलत तरिकाले बने नि। त्यसो त उहाँहरूले मुद्दा राख्नु पर्थ्यो। त्यो सहकारीमा जति डुबे भनिया छ, अनौपचारिकता यहाँ झन्डै 3.5 खरब भनिया छ, उहाँहरूले एउटा प्रतिवेदनबाट लिएर आएको नै छ, कति 86 अरब चान्चुन छ। त्यो 86 अरब के नेपाल जस्तो गरिब मुलुकमा चाहिँ त्यो तल्लो स्तरको मान्छेको पैसा होला र? त्यो सहकारीमा ब्ल्याक मनी कतिसम्म को कोले राखेको छ त्यो छानबिन गर्छु भन्नु पर्थ्यो र सहकारी पीडितहरूलाई पहिला हामी चाहिँ रोजगार दिन्छौँ भन्नु पर्थ्यो। यद्यपि उहाँहरूलाई शुभकामना, सहकारी पीडितलाई हामी 3 महिनाबाट पैसा दिन सुरुवात गर्छु भन्नुभएको छ, यो राम्रो कार्य। तर त्यहाँ कानुनमा कहाँ कहाँ बाधा छ त? त्यो हाम्रो राज्यको जुन संरचनाहरू छन्, प्रशासनिक संरचनाहरू छन्, कानुनी जटिलताहरू छन्, त्यो कानुनी जटिलताहरू कहाँ कहाँ छ भन्ने कुरा उहाँहरूले इमेजिन गर्नु भएन। यसको अर्को एउटा उदाहरण त हामीले 65मा पहिलोपल्ट गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति हुन् प्रचण्ड। त्यो बेलामा कति 30 कि 35 हजार रुपियाँ साना तथा यो साना किसानहरूको ऋण मिनाको कुरा ल्याउनु भएको थियो नि त, गर्नु पनि भयो, तर राज्यलाई लोड पऱ्यो नि त। पछि त्यो मुद्दा किन कन्टिन्यू गर्न सक्नु भएन भन्दा पहिला त नेपालको आर्थिक विकास गरेपछि नै त्यो पुरा हुन्छ।
राइट।
35,000 होइन, हामीले चाहिँ 2 लाख 5 लाख 10 लाखसम्म मिना गर्न पाए हुन्थ्यो, राज्यको चाहना हुन्छ नि। त्यसकारण हाम्रो घाँटी हेरेर हड्डी निल्न पर्ने। अब यो नयाँले चाहिँ एकैचोटि उनीहरूको लक्ष्य अर्को छ क्या, उनीहरूलाई एकैचोटि कसैले बनाएर ल्याइदिएको। मैले अघि 4 सालदेखिको स्ट्रगल गरेको काङ्ग्रेस एमाले माओवादीको जग भन्नुको कारण त्यो स्ट्रगल गरेर समाज बुझेर सामाजिक अन्तर्विरोधभित्र खेलेर आएको पार्टीले त गर्न नसकिरहेको सन्दर्भमा अहिले एकैचोटि रेडिमेड तरिकाले कसैले बनाएर ल्याइदिएको पार्टीले यो सस्तो लोकप्रिय नारा यसले के गर्छ त? भोलि जनता त आखिर आशावादी हो नि। जनताले त पहिला काङ्ग्रेसलाई हेरे, एमालेलाई हेरे, माओवादीलाई हेरे। जनताले त अहिले निर्वाचन मार्फत 2/3 निकट, अब यो अन्तिम मत परिणाम हेर्दा रासोपाको 2/3 आउला जस्तो देखिन्छ। अब नयाँलाई पनि उहाँहरूले जनताले त धर्म पुरा गरे, जनताको धर्म पुरा गरे हो, पहिलादेखि जनताले धर्म पुरा गर्दै आएको हो होइन। व्यवस्था निरङ्कुश पञ्चायती व्यवस्था फाल्न पनि जनताले साथ दिएको हो नि त होइन।
जनता त युज भइरहेछन् नि पटक पटक।
त्यसकारण जनताले धर्म पुरा गरेको हो, त्यो धर्म पुरा गरिरहेको सोझो इमान्दार नेपाली जनतालाई यी छट्टुहरूले भ्रममा पारे के। अब यसको जिम्मा उनीहरूले कसरी लिन्छन् त भन्दा भोलि यिनीहरू नेपाली जनता त इमान्दार छन्, राष्ट्रप्रति गद्दार गर्ने गरी यिनीहरू आए भने, जस्तो एक हिसाबले अहिले सैद्धान्तिक रूपले त काङ्ग्रेस एमाले माओवादीलाई जनताले सजाय दिएको हो नि, वितृष्णाको मत अन्त पोखेर सजाय दिएको हो नि, नेपाली जनताले सजाय दिन जानेका छन्।
एकदमै।
र हामीले के हेर्नु पर्यो भन्दा पृथ्वीनारायण शाहको समयकालमा हेरौँ न, त्यत्रो विश्व साम्राज्य शक्ति हाम्रो यहीँ भारतसम्म आइपुगेकोलाई अनेकन ट्रिक लगाएर त रोके, चाहे चाहिँ बेलायतीहरूसँग विवाह सम्बन्ध बनाएर हुन्छ, चाहे तराईको चाहिँ बिहावरी गरेर हुन्छ, चाहे चिनसँग चाहिँ कसैले मित लगाएर हुन्छ, त्यो एउटा डिप्लोमेसी कारण गर्दै आएर त नेपाल राष्ट्र जोगिएको हो नि। त्यो प्रतिकूलतामा, त्यस्तो प्रतिकूलतामा जोगिएको नेपाली जनताको चाहिँ चेतना छ। त्यसकारण अहिले जति भ्रम छ अरे, ठुला पार्टीहरूले भ्रम छ अरे, ठुला पार्टीले सजाय खाए। अब यी नयाँ त झन् छद्मवेशीहरू प्रक्सीवारमा फसाउने गरी यिनीहरू अगाडि बढे भने नेपाली जनताले यिनीहरूको के हालत गर्छन्। हामीले चाहिँ अहिले कामना के गरे हो भने पुराना पार्टीहरूलाई राजनीतिक सजाय नेपाली जनताले दिएको एकदम ठिक छ, तर नयाँहरू जो दुई तिहाई आछ तपाईँहरूको वास्तविक नेपाली जनताको समस्या सम्बोधन गर्नेतर्फ तपाईँहरू लाग्नुहोला। बेमानीतर्फ अरूले जे जे भन्यो, जस्तो एसपिपीको प्रस्ताव आउला, भोलि चीनबाट आधिकारिक जीएसआईको प्रस्ताव आउला, रसियाले अर्को प्रस्ताव गर्ला, भारतले अर्को प्रस्ताव गर्ला, त्यो नेपालमा द्वन्द्व स्थापित हुने गरेको, प्रक्सीवार चल्ने गरेको तपाईँहरूले कुनै निर्णय नगर्नुहोला। हामीले उहाँहरूलाई अहिले सुझाव मात्रै दिन सक्छौँ। त्यसकारण यहाँ बढी राम्रो होला भन्दा पनि जनतालाई फसाउने नयाँ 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 शक्तिहरू, झन् अहिलेको त गैर राजनीतिक मान्छेहरू राजनीतिक आवरणमा आएको हुनाले बढी हामीलाई चाहिँ डर लागेको
ओके, जस्तो तपाईँले भन्नुभयो यो कसैबाट परिचालित रेडिमेड पार्टी भनेर भन्नुभयो होइन, यो कसले बनाएको हो, यो सिधै भनिदिनुहोस्।
हो। सिधा पश्चिमाले बनाइदियो। अहिले इन्डो पश्चिमाले बनायो।
पश्चिमा भनेको।
अहिले मुख्य गरी देखिन्छ इन्डो पश्चिमा, पश्चिमा मेन। इन्डियाले पनि डाइरेक्ट अमेरिकालाई चाहिँ बाइपास गर्न सक्दैन, किनभने पछिल्लो चरण हामीले चाहिँ रसियाबाट कच्चा पदार्थ भारतले चाहिँ किनेर जो भारतले राम्रो फाइदा कमाएर जो इकोनोमीमा विकास गरिरहेको थियो नि, रुसबाट तेल किनेको ट्याक्स उसले अमेरिकालाई बुझाए अस्ति भर्खर। त्यसकारण नेपालको दक्षिण छिमेक पनि पूर्ण मुक्त भइसकेको त्यो साम्राज्यवादी शक्तिबाट बेलायत 1947बाट गए पनि त्यो पुरा मुक्त नभइसकेको देखियो भन्दा बाध्यात्मक अवस्था छ क्या। त्यसकारण नेपालमा चाहिँ यो त नेपाली जनताले प्रत्यक्ष सरोकार राख्ने विषय भएन, हामी त सबै नेपाली हौँ नि। त्यसकारण यो चाहिँ सिधै इन्डो पश्चिमा शक्तिको चाहिँ यिनीहरू गोटी भए। पुरानाहरूलाई उनीहरूले पहिला पार्टी बन्नमा सहयोग गरे, इन्डो पश्चिमाले सहयोग गरे हो, काङ्ग्रेस एमाले माओवादीलाई नै। तर उहाँहरू चाहिँ पोलिटिकल्ली भएको हुनाले, जनतासँग जुधेर आएको हुनाले होइन, धेरै दिन पर्ने ठाउँमा अलिअलि दिएर भए पनि ब्यालेन्स गर्दै आउनु भएको थियो। त्यसकारण पुराना पार्टीहरू अब फालिए। त्यसकारण नयाँ चाहिँ हामीले सिधै भन्छौँ इन्डो पश्चिमाको यिनीहरू चाहिँ प्रयोगका पात्र
भनेपछि जुन एउटा आशा राखेर जनताले अहिले भोट दिएका छन्, तपाईँले भनेको जस्तो सबै पार्टीको वितृष्णा पोख्नको लागि एउटा विकल्पको रूपमा नयाँ पार्टीलाई, नयाँ शक्तिलाई एउटा अवसर दिउँ भनेर जुन एउटा आशा छ, जनताको एक्सपेक्टेसन छ र त्यो पार्टीले देखाएको एउटा आफ्नो भोलिको योजना पनि छ होइन, सो त्यो भोलि पुरा हुँदैन।
अनि देखिँदैन क्या, किनभने उनीहरू इमान्दार देखिएन, उनीहरूको नियत चाहिँ अहिले सफा भएको देखिएन क्या। नियत सफा भएको मान्छेको उदाहरण किन देखिएन भने मैले उहाँहरूले प्रस्ताव गर्नुभएको बालेन हेरौँ न, काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो करिब 3.5 वर्ष।
राइट।
उहाँले मेयर हुनुहुँदा काठमाडौँ नगरवासीसँग जे प्रस्ताव गर्नुभएको थियो, म यो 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 काम गर्छु भन्नुभएको थियो। उहाँले गरिबीको कोही छैन चमेली भन्ने गीत गाएर आखिर मेयर भएपछि के गर्नुभयो, सबभन्दा पहिला सडकमा मकै पोलेर गुजारा चलाउने हो, बाध्यात्मक गुजारा हो नि त्यो। कोही सडकमा मकै पोलेर चाहिँ जीवन गुजारा गर्नुपर्ने बाध्यतामा कोही किन पर्छ त? त्यो त राज्यको कारण हो।
तर सडक व्यवस्थापन गर्नको लागि त फेरि त्यो हटाउनु पनि आवश्यक थियो नि त होइन?
त्यसो त बालेनजीले जान्नु पर्यो नि त, चिनको बेजिङमा 1980सम्म देङ सियाओपिङ आइसकेपछि त्यो व्यवस्थापन भएको सडकमा तपाईँको दैनिक 500 देखि 700 यसरी सडकमा व्यापार गरेर सडकमै त्यो एउटा त्रिपल टाँगेर चाहिँ गुजारा गर्नेहरूको त्यहाँ मृत्यु हुन्थ्यो। देङ सियाओपिङ आइसक्नु भएपछि त्यहाँको स्थानीय सरकारको यस्तो कानुन आयो कि सडक व्यवसायीहरू जो छन्, सडकमा गुजारा गर्नुपर्नेहरूलाई आज राष्ट्रिय पुँजीपति, चिनको राष्ट्रिय पुँजीपति बनाउनु भएको छ। त्यसकै एकजना स्टेक होल्डर हो आज छाया सेन्टरमा चाहिँ क्यासिनो चलाउने।
ओके।
यो हामीले खै खोज्यौँ?
भनेपछि व्यवस्थापन गरेर चाहिँ हटाउनु पर्थ्यो।
बास होइन त, सडकमा सडक व्यवसायीको बाध्यता के हो? कसैले सडकमा दुई पोका लुगा लिएर जीवन बाँच्ने स्थिति किन भन्दा अब आफ्ना छोराछोरीहरूको करियर खोज्नु पर्यो, गुजारा चाल्नु पर्यो।
टार्नलाई।
मेन त बच्चाहरूको गुजारा हो, आफ्नो त बिग्रियो बिग्रियो, हामी सडकमै खाउँला सडकमै बसौँला भन्दा राम्रो शिक्षाको अवस्था छ सहरमै, सहरमा बाँच्नु पर्यो।
राइट।
सहरमा बाँच्नको लागि काहीँ रोजगारको बाटो नभएपछि सडक एउटा मार्ग हो, त्यसलाई व्यवस्थापन गर्न पर्ने ठाउँमा जो फालिदिनु भयो। अब सुकुम्बासी बस्ती कोही मान्छे सुकुम्बासी हुन चाहँदैन नि। हो, अपवादको रूपमा सुकुम्बासीमा बस्नेहरूले विकास गरे, पाँच तला बिल्डिङ बनाए, तर सुकुम्बासी भन्दैमा फेरि यो पनि होइन कि बागमती करिडोरमै बस्नुपर्छ भन्ने पनि होइन। त्यसको अल्टरनेट विकास के त भन्दा सुकुम्बासीलाई तँलाई त्यहाँ घर दिन्छु जा भन्ने होइन नि त। सुकुम्बासीहरूलाई त पहिला रोजगारको व्यवस्था गर्नु पर्यो। रोजगार भइसकेपछि त उसले 10 वर्ष 20 वर्षपछि लोनै तिर्ने गरी पनि मान्छे अमेरिकामा पनि आज कैयौँ नेपाली गएका छन्, 30 वर्ष लोन भन्छन् त। अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा, अस्ट्रेलियामा त्यही भन्छन्। अनि हाम्रो यहाँ चाहिँ सुकुम्बासीमा जो जो छन् त्यसलाई चाहिँ क्याटेगोरी छुट्याएर अव्यवस्थित बसोबास सुकुम्बासी को को हो त्यो छुट्याएर व्यवस्थापन गरेर सार्नुपर्ने ठाउँमा पहिले डुजर लाउने, यो एउटा हाम्रो मेयरको देखियो। अर्को मेजर भनेको उहाँले चाहिँ कहाँ धोका दिनुभयो भने जे गर्छु भनेर उहाँ मेयर 5 वर्षको लागि प्रतिबद्धता जनाएर आउनुभयो, हामीले भोट दियौँ नि। आखिर उहाँलाई भोट दिने एउटा पहिलाको कानुन अन्तर्गतै खोलाको चाहिँ 20 मिटर जग्गा छुट्याइसकिएको थियो नि त, पछि 20 मिटर थपियो। हामी खोला किनारले 20 मिटर छुट्याइसकेपछि अब त कमर्सियल भयो भनेर महँगो पैसा हालेर जग्गा किन्यौँ, त्यस्तोको सङ्ख्या 84,000 रहेछ। बालेनले पछि आएर के गर्नुभयो, त्यो 20 मिटर अहिले पछि अदालतले उल्टाइदियो त्यसलाई। त्यो बेमानी भन्ने एउटा गर्ने एउटा के। अर्को ठुलो मेजर बेमानी भनेको चाहिँ उहाँले कमिटमेन्ट गरेका कुराहरू त गर्न सक्नु भएन। कम्तीमा उहाँले मेयरबाट राजीनामा दिएर प्रधानमन्त्रीको दावेदार बन्दै उम्मेदवारी दिन जानुभन्दा पहिला प्रतिबद्धता आफ्नो एउटा जाहेर गर्नु पर्दैन। मेरो यो प्रतिबद्धता थियो, मैले यति काम गरेँ, यति काम गर्न सकिनँ, म योभन्दा ठुलो जिम्मेवारी प्रधानमन्त्रीको जिम्मेवारी सहित आउँछु र तपाईँहरूको अपेक्षा पुरा गर्छु भनेर उनले 5 वर्षको समयावधि मैले 3.5 वर्षमै छोडेर जान पर्यो, समय परिस्थिति त्यस्तै भयो भनेर महानगरवासीसँग चाहिँ उहाँले क्षमा माग्नु पर्दैन। उहाँ लुसुक्क, एकजना हाम्रो सौरभजीले भने जस्तो लुसिफरकै त्यो नेचर जस्तो सर्लक्कै जानुभयो अनि उहाँ नियत सफा भएको पाइयो त, त्यो नियत भनेको त्यही हो। त्यसकारण यो नियत सफा भएकोहरूको झुन्ड देखिएन के रासोपा पार्टी
यो कुरा मेयरको कुरा गरिराख्दा नै जुन प्रोटेस्ट भयो जेनजीको होइन, त्यो बेलामा जस्तो उहाँ त त्यो बेला महानगरपालिकाको प्रमुखै हुनुहुन्थ्यो नि त होइन, त्यो बेलामा यहाँ भएको नेपालको एकदमै अमूल्य सम्पत्तिदेखि लिएर तपाईँको अदालतदेखि लिएर जलिरहेको थियो कि एक किसिमले हेर्दाखेरि हाम्रो पुर्ख्यौली नाम निशाना जलिराख्दाखेरि पनि उसलाई प्रोटेक्ट गर्न सकेन भन्ने पनि एक किसिमको उहाँलाई आरोप लागिरहेको छ, एउटा एक किसिमको गुनासो छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो गुनासो भन्दा नि पहिला नेपालको राजधानीको मेयर प्रतिपक्षविहीन हो, स्थानीय निकाय, त्यो कार्यकारी पद हो, त्यो पदको प्रमुख मान्छे उहाँको आफ्नो श्रीमतीलाई कताबाट गाडीमा ल्याउनुहुन्छ, ट्राफिक प्रहरीले सुरक्षा जाँच गर्दा खबरदार त यही सिंहदरबारको कर्मचारी भनेर सिंहदरबारमा आगो लाउँछु भनेर उहाँ भन्ने मान्छे, उहाँलाई त्यसमा कुनै आलोचना गर्न परेन भने एउटा ट्राफिकले उसकै सुरक्षाको लागि चेक जाँच गर्दा ट्राफिकलाई धन्यवाद दिनुपर्ने मान्छे, अब उसले सिंहदरबार जलायो, उसले स्ट्याटस लेखेको पुरा गरेको, उसले त्यो निभाउन जाला भन्ने त कल्पना गर्नु नै हामीहरू चाहिँ त्यो नैतिक बेमानी हुन्छ। त्यसकारण बरु तपाईँहरूले अब कतै, तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ, कतै न कतै उनी मिडियामा त फेस गर्न चाहँदैनन्, बरु अझै जलाउन चाहिँ तपाईँहरूको कति बाँकी थियो, तपाईँहरूको मन शान्त हुन्थ्यो होला भनेर संसद भवन जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, सर्वोच्च अदालत जलाउनु भयो, राष्ट्रपति कार्यालय जलाउनु भयो। तपाईँहरूको डिजाइनमा अझ कति जलाएपछि चाहिँ शान्त हुन्थ्यो, त्यो पुरा भयो कि भएन भनेर बालेनजीलाई तपाईँहरूले काहीँ मौका पाउनुभयो भने सोधिदिनु हुन चाहिँ मेरो अनुरोध।
भनेपछि यो ग्रान्ड डिजाइनमै भएको थियो यो प्रोटेस्ट पनि?
एकदमै उहाँहरूले लामो समयदेखिको तयारी नेपालमा, किनभने यहाँ त शक्ति राष्ट्रहरूको क्रीडास्थल बनिसकेको थियो, चिनको आफ्नो इन्ट्रेस्ट छ, भारतको आफ्नो इन्ट्रेस्ट, युरो अमेरिकाको आफ्नो इन्ट्रेस्ट छ। त्यो इन्ट्रेस्टको निमित्त पृष्ठभूमि तयार पार्नको लागि कुनै एउटा कारण मात्रै चाहियो कि, जस्तो बङ्गलादेशमा विद्यार्थीहरूको आन्दोलन मार्फत कारण बन्यो, अनि नेपालमा जेन्जीहरूको नाममा, जेन्जीको नाम त एक वर्ष पहिलादेखि नै अगाडि बढाइ उहाँहरूलाई प्र्याक्टिस गराई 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 अमेरिकन युथ काउन्सिलको मेम्बर बनाई बनाई हामीले चाहिँ अहिले एउटा बाहिर चलन चल्तीको भाषामा 1 लाखै भन्छौँ के, त्यो अमेरिकन युथ काउन्सिलको मेम्बरलाई लो लेभलको मेम्बरहरूको प्रति महिना 70देखि 1 लाख रुपियाँ उहाँहरूको चाहिँ घरमै बसी बसी पैसा आउँदो रहेछ। हामीले 1 लाखेवाला भन्छौँ कि त्यस्ता 1 लाखेवालाहरू थुप्रै जम्मा गरेर उनीहरूले न्यु मात्र चाहेको थियो यहाँ, किनभने चीन र भारतको बिचमा नेपाल छ, दक्षिण एसियाको हेडक्वार्टर बनाउनलाई सफ्ट पावर मार्फत अगाडि बढ्नु पर्यो। त्यसको लागि लामो समयको उहाँहरूको इन्भेस्ट थियो। त्यो इन्भेस्ट अब कार्यान्वयन गराउनको लागि चाहिँ अब जेनजीहरूको एउटा वितृष्णा, युवाहरूले त ऱ्यापिडली समयअनुसारको चेन्ज चाहने हो नि। त्यसकारण त वास्तविक जेनजीहरूले सिडिओ कार्यालयमा निवेदन दिन जाँदाखेरिका जो जेनजीहरू उहाँहरूले भनेको त राज्य सुध्र, भ्रष्टाचारको अन्त्य गर्ने के गरी हुन्छ गर, त्यो जेनजीहरूलाई त थाहा हुँदैन नि त, जसरी हुन्छ भ्रष्टाचारको अन्त्य गर, सुशासन ल्याऊ, स्थिर सरकार चलाउने व्यवस्था गर भनेर चाहिँ दलहरूलाई दबाब दिएको। त्यसकै जगमा चाहिँ तपाईँको अब लुसिफरहरूले भनौँ अब होइन, त्यसलाई टेकेर चाहिँ विध्वंस मचाए, सरकार अपदस्थ गर्न सफल भए।
अहिले जेनजीहरू फेरि पनि सडकमा आइरहेका छन्, उनीहरूको मागहरू कहीँ पनि सम्बोधन भएको छैन।
अनि
इभन घाइते जेनजीहरू अहिले कुन पीडामा छन् त्यो कसैले देखेको पनि छैन, देख्न चाहेको पनि छैन।
त्यति भन्दा भन्दै पनि तपाईँले विषय उठाइहाल्नुभयो, नसोधे पनि म के भन्छु, जेनजीहरूको प्रतिनिधि पात्र माइती घरमा जो अगाडि बढिरहनु भएको छ त्यहाँ कोही राजावादी कोही के वादी भनेर उनीहरूलाई हेप्ने काम भएको छ। म भन्छु खबरदार, सरकारले यो हेप्नुहुन्न। र यसको जिम्मा अब उहाँले चुनाव सम्पन्न गराए भनेर सुशीला कार्की तपाईँलाई ढुक्क हुने चाहिँ समय होइन। तपाईँले कमिटमेन्ट गर्नुभएको थियो, एउटा सङ्क्रमणकालीन सरकारको नेतृत्व गर्नु पर्यो तपाईँलाई। यो कानुन सम्मत भयो भएन भन्दिनँ, तपाईँलाई धन्यवाद, तर तपाईँले भनेको चिज पनि पुरा भएन यहाँ। जसरी दलहरूले भनेका चिज पुरा भएन, सङ्क्रमणकालीन सरकारको प्रमुख हुने बित्तिकै तपाईँहरूले बोल्नु हुँदैन थियो नि त। 46 पछिको सम्पत्ति, त्यो अकुत सम्पत्ति, नाजायज आम्दानीको सबै छानबिन गरेर कारवाही गर्छु भन्नुभएको थियो, त्यो छानबिन आयोगै गठन गर्नु भएन। भदौ 23 र 24 गतेको छानबिन गरेर म कारवाही गर्छु भन्नुभएको थियो। तपाईँले चुनाव गराएर अब अर्को नयाँ सरकारको थाप्लोमा हालिदिने गरी त्यसमा पनि तपाईँले चाहिँ कुटिल चाल चाल्नुभयो। यो पनि तपाईँको चाहिँ शङ्कास्पद काम भयो होइन। अर्को चुनाव गराउँछु भन्नुभयो, चुनाव त गराउनु भयो, यसमा चाहिँ धन्यवाद दिनुपर्छ। जबकि तपाईँले गर्छु भन्ने काम दुईटा काम गर्नु भएन। त्यसकारण सुशीला कार्कीमाथि अब बन्ने सरकार, पहिलो पार्टी नेपालको तर्फबाट त हामीले विशेष सुझाव दिएका छौँ, यो दुई तिहाईको सरकार प्रतिनिधिबाट मात्रै नबनोस्, यो फेरि पनि नमिलेको संविधान मिलाउने गरी, राष्ट्रिय एकता कायम गर्ने गरी, भू राजनीतिक सन्तुलन मिलाउने गरीको संविधान हामीले बनाउनु पर्नेछ। हामीले त्यसको निमित्त अन्तरिम सर्वपक्षीय विशेष राष्ट्रिय सरकार बनाइनुपर्छ भनेका छौँ हामीले। अहिलेको नयाँ राजसभाको दुई तिहाई नै भएछ भने पनि अबको प्रतिनिधि सभाबाट अन्तरिम सर्वपक्षीय विशेष राष्ट्रिय सरकार बनाएर अगाडि जानुपर्छ। अर्को अबको पार्लियामेन्टमा पूर्व राष्ट्र प्रमुखहरू, यद्यपि पूर्व राजा ज्ञानेन्द्र समेत उहाँलाई समेत रामवरण यादव, विद्यादेवी भण्डारी लगायत, किन नमिलेको संविधान हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, शक्ति सन्तुलन गर्नुपर्छ, सुपर पावर राष्ट्रहरूलाई ब्यालेन्समा राख्नुपर्छ। त्यसको निमित्त प्रतिनिधि सभामा एउटा विशेष अधिकार र जिम्मेवारी सहित पूर्व राष्ट्र प्रमुखहरू लगायत केही विषय विज्ञहरू करिब 20 जनासम्म, जस्तो वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली जस्ता, संविधानविद भीमार्जुन आचार्यहरू जस्ता त्यस्ता व्यक्तित्वहरू, अरू सभ्यतागत राष्ट्रका प्रमुखहरू जस्तो किराँत सभ्यताको धर्मगुरु, हाम्रो जनक सभ्यताको धर्म प्रमुखहरू उहाँहरूले छान्नुहुन्छ, बुद्ध धर्मको चाहिँ बुद्ध सभ्यताको गुरु, उहाँहरूलाई प्रतिनिधि सभामा लगेर विशेष अधिकार र जिम्मेवारी दिएर राष्ट्रिय सरकार बनाएर राष्ट्रको निकास खोज्नुपर्छ भन्छौँ। र त्यो सरकारले सुशीला कार्की अहिलेको क्याबिनेटमाथि पनि छानबिन गर्नुपर्छ। किन जिम्मेवारी पुरा गरेनन् त? पहिलाकोले जिम्मेवारी पुरा गरेनन्, प्रतिवेदनमा चाहिँ अनुसन्धान गर भनेर प्रतिवेदन बुझ्ने, अनि सुशीला कार्कीले जिम्मेवारी पुरा नगरेको चाहिँ छानबिन गर्नुपर्छ कि पर्दैन? यो त राष्ट्रमाथिको धोका हो नि त। पहिलो पार्टी नेपालको यो माग छ। त्यसकारण पहिलो पार्टी नेपालले भनेको छ अहिले एकले अर्कोलाई प्रतिशोध यसै गरी लिने हो भने हेरौँ त 46 सालको त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको लागि कारवाही गर्नुपर्ने होइन, 46 पछिको सरकारले गरेन नि त, होइन? मल्लिक आयोग भन्छ। तपाईँको 62-63 पछिको आन्दोलन कृष्णजङ्ग रायमाझीको नेतृत्वमा एउटा आयोग बन्यो, त्यो त पञ्चायती व्यवस्था अर्थात् 240 वर्षको राजसंस्थै फालेर गणतन्त्र ल्याएको हो नि त। त्यो गणतन्त्र ल्याइसकेपछि त राजतन्त्रका मान्छेहरूलाई भट्टाभट कारवाही गर्नुपर्ने हो नि। त्यो अनुभवी नेतृत्व भने त्यस्तो हुन्छ क्या। पञ्चायती नेताहरू कसैलाई बरु त्यो आयोगमाथि कुनै छलफलै भएन नि त। अब अहिले चाहिँ नयाँ जोगीले खरानी धस्या जस्तो एउटा सङ्क्रमणकालीन व्यवस्थामा सुशीला कार्की हुनुभयो, अब म चाहिँ छानबिन गर्छु भनेर त्यो 23 गते र 24 गतेको छुट्टा छुट्टै प्रतिवेदन बुझाएको भन्ने छ के छ कोनी। अनि अहिलेकोलाई मात्र कारवाही गर्ने हो भने 46को चाहिँ त्यो आन्दोलनपछि बनेको मल्लिक आयोगको प्रतिवेदनलाई नै कारवाही गर्नु पर्यो, 62-63कोलाई नै कारवाही गर्नु पर्यो। त्यही बेला कारवाही गरे भए सम्भवतः यो स्थिति नै हुँदैन थियो होला।
होइन, अब त्यति बेला गरेनन् भनेर अहिलेको लागि यतिकै छोड्नु पनि त हुँदैन होला नि त, होइन?
हो, यो प्रतिशोधमाथिको प्रतिशोध, यो हाम्रो राजनीतिमा पनि प्राकृतिक न्यायको सिद्धान्तले राजनीतिमा यस्तो गर्नु भन्दैन क्या।
भनेपछि यो अघिल्लो जुन जेनजी प्रोटेस्टमा गोली हान्न लगाउने, हान्ने, निर्देशन दिने सबैलाई चाहिँ कारबाहीको माग गरिएको छ भनेर अहिले न्युज पनि आइरहेको छ, होइन? यो चाहिँ प्रतिशोध हो।
प्रतिशोध किन देखिन्छ भने ठिक छ त, सुशीला कार्की ल जे जसो भए पनि प्रधानमन्त्री हुनुभयो, त्यो ठाउँमा मलाई लाग्छ ल गङ्गा घिसिङजी प्रधानमन्त्री बन्नु परेको भए राज्य त थियो नि, संविधान थियो नि त, सिधै अनुसन्धान गर्ने निकाय गठन गरेर अनुसन्धान गर्न लाभे हुँदैन थियो। किन आयोग बनाउनु पर्यो होइन? त्यहाँ अहिले सिडिओलाई कारवाही गर भन्ने सिफारिस गर्नुपर्छ र सिडिओले आफ्नो जिम्मेवारी पुरा गरे कि गरेन, गृहमन्त्रीले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो कि गर्नु भएन, प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो कि भएन, सुरक्षा ल्याप्सेस भनेको छ, सुरक्षा ल्याप्सेस भयो कि भएन भनेर सिधै अनुसन्धान गरे भयो नि त। जब यो छानबिन आयोग बनाउने भन्ने बित्तिकै यो राजनीतिक बार्गेनिङ हो। त्यसकारण यो प्रतिशोध लिने छानी छानी, किनभने उहाँहरूको हिडन उद्देश्य त उहाँहरूले भन्न परेको छैन। अहिले नयाँ सरकारको के उद्देश्य छ त्यो त नीति तथा कार्यक्रम आएपछि थाहा होला।
राइट।
पुरानोहरूलाई त अब पुरानोहरू त चुनावमा पो हारे त, उहाँहरूको राजनीतिक करियर राजनीतिक अनुभव त हारेको छैन नि। उहाँहरूले त अवरोध गर्नुहुन्छ, त्यो अवरोध गर्नलाई पुराना नेताहरूलाई छानी छानी अब खोरमा पठाउनु पर्यो। हो, त्यो छानी छानी खोरमा पठाउनको लागि चाहिँ नियोजित षड्यन्त्र अन्तर्गत बनाइएको छानबिन आयोग हो। नभए राज्यले सिधै दोषीमाथि कारवाही गर्ने हो भने अनुसन्धान गर्ने सिआइबी छैन नेपाल प्रहरीको, के गर्न खोल्या त्यो सिआइबी? उसो भए सम्पत्ति शुद्धिकरण छैन, भ्रष्टाचारमाथि छानबिन गर्ने हो भने सम्पत्ति शुद्धिकरण विभाग त्यसकै लागि खोल्या होइन, राष्ट्रिय सतर्कता केन्द्र छ।
त्यही त यहाँ जनताको गुनासो, जनताको आक्रोशै त्यहीँनिर हो क्या।
हो,
सम्पत्ति शुद्धिकरणदेखि लिएर ठगीदेखि लिएर करप्सनदेखि लिएर हरेक कुरामा रवि लामिछाने अथवा नयाँ पार्टी अथवा नयाँ व्यक्ति जो राजनीतिमा छिर्दैछ उसलाई मात्रै लागू भयो। त्यही सम्पत्ति शुद्धिकरण पुराना भनाउँदा केपी शर्मा ओलीदेखि लिएर, होइन, प्रचण्डदेखि लिएर तपाईँले अघि नाम पनि लिइहाल्नुभयो, उहाँले त मैले यति हजारजना मान्छे मारेको भनेर एक किसिमको उहाँले आफ्नो स्वीकार पनि गरिसक्नु भएको थियो, होइन? ती व्यक्तिहरू चाहिँ ठाउँमा पुग्दै एउटा आश्वासन दिँदै ठाउँमा पुग्दै करप्सन गर्दै मान्छेको छोराछोरीहरूलाई चाहिँ एउटा मोहरा बनाउँदै आफ्नो स्वार्थ पुरा गरे, तर कार्यान्वयन गरेन, उनीहरूलाई कारबाही पनि भएन। तर जो नयाँ आउँदैछ उसलाई चाहिँ भयभरको सबै कुराको नियम कानुन उसैलाई लादे, प्रतिशोध साधे। अब चाहिँ जो नयाँ शक्ति अब अगाडि आइसकिसकेपछि त जनताले उनीहरूलाई अगाडि जाओ भनिसकिसकेपछि त ती पुरानाहरूको पनि त खोतल्नु पर्यो होला नि त। एक एकवटा कहाँनिर करप्सन छ, होइन, कहाँनिर चाहिँ तपाईँको शरणार्थी काण्ड छ, होइन, कहाँनिर तपाईँको अरू काण्डहरू के के छन्, ती सबै खोतलेर सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै कुरामा तान्नु पर्यो होला नि त।
ठिक ठिक हो। उनीहरू यही नतानिएको कारण काङ्ग्रेस एमाले माओवादी फेज आउट भए। हामीलाई रूपान्तरण चाहिएको थियो। रूपान्तरण भनेको राजनीतिक रूपान्तरण, राजनीतिक रूपान्तरण भनेको संवैधानिक संरचना। जस्तो हाम्रो अख्तियारले किन काम गर्न सकेन? अख्तियार स्वायत्त बनाउनु पर्थ्यो, पहिलाका पार्टीहरूले बनाएनन्। हाम्रो चाहिँ ल सिआइबी पनि प्रहरीमाथि राजनीतिकरण भएको छ, राजनीतिकरण हुन दिनुहुन्थेन, गरे पुरानोले, ठिक भयो। तर सुशीला कार्कीको त त्यस्तो थिएन नि त।
उहाँ त विशेष अधिकार सम्पन्न हुनुहुन्थ्यो, राज्यको अङ्ग मरेको थिएन नि त। के सिआइबी कोल्याप्स भएको थियो र? सम्पत्ति शुद्धिकरण कोल्याप्स भएको थियो र? सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाए अनुसन्धान गरेन भने, सिआइबीको टिमले अनुसन्धान गरेन भने सुशीला कार्कीले कारवाही गर्न सक्नुहुन्थ्यो नि त।
मजाले।
अनि उहाँले किन नगरेको?
किन गर्नु भएन त?
अनि
तपाईँको विचारमा चाहिँ के हो त, किन गर्नु भएन उहाँले?
हो मैले भने नि यही हो, प्रतिशोधमाथिको प्रतिशोधको राजनीति कायम भयो, प्रतिशोधको चाहिँ पुस्तान्तरण भयो कि।
ओके।
हामीले यो प्रतिशोधलाई चाहिँ क्रमभङ्गता गर्नुपर्ने होइन, सिधै अनि राज्यका अङ्गहरूलाई चलायमान गर्नुपर्ने, अधिकार पुग्दैन भने अधिकार दिनुपर्ने। योभन्दा पहिला त के भयो, गृह मन्त्रालयले नक्कली भुटानी शरणार्थी छानबिन गर्दाखेरि दबाब दिने गर्थ्यो होइन।
शरणार्थी
हाम्रो चाहिँ एकजना के श्याम गेवाली जस्तो लाग्छ मलाई, सिआइबीको प्रमुख है। अर्को एकजना त गोविन्द पन्थी डिएसपी साहब हुनुहुन्थ्यो, अहिले गुल्मी 2बाट चुनावै जित्नु भएको छ रासोपा पार्टीमै गएर, 81मा रिटायर हुनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी काण्डको छानबिन गर्नुभयो हो। त्यो सिआइबीले गरेन भने के अधिकार पुगेन भने अधिकार दिने कुरा भयो। पहिला त मन्त्रालयबाट हस्तक्षेप हुन्थ्यो, प्रधानमन्त्रीले हस्तक्षेप गर्नुहुन्थ्यो, सुशीला कार्कीलाई त हस्तक्षेप गर्ने कोही थिएन नि त, सबै स्वायत्त थिए। त्यसकारण पहिलाको नियत गलत भयो गरेनन् उनीहरूले, संरचना त्यस्तै बनाए, त्यो संरचना बदल्नु पर्थ्यो, अख्तियारको संरचना बदल्नु पर्थ्यो, ब्युरोक्राट्सको संरचना हामीले बदल्नु पर्थ्यो होइन। अब सुशीला कार्कीलाई किन रोके त? कि त उहाँले भन्नु पर्थ्यो। उहाँले चाहिँ महावीर पुनले भनेको कुरा हेर्नु त, कति 4वटा जति चाहिँ विधेयक यो अध्यादेशबाट ल्याउनलाई भन्नुभएको थियो, राम्रै हो तर सकिएन।
सकेन, नसकेपछि उहाँ निस्केर जानुभयो।
अब किन नसकियो त भन्नु पर्दैन उहाँले, मैले यस कारणले सकिनँ। त्यसकारण यहाँ नियत गलत भएकाहरू मात्रै यो सोझा नेपाली जनता आफ्नो धर्म पुरा गर्ने, आफ्नो नेतृत्व इमान्दारपूर्वक चुनिरहने गाई सोसरहको नेपाली जनतालाई चाहिँ अनि अर्को नयाँ छट्टुसियाले भ्रममा पारे, यसको सङ्केत राम्रो छैन भनेर मैले सुरुमै भनेको कारण यही नै हो।
भनेपछि अब यो जस्तो त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ लगायत एक दुईजना व्यक्तिहरूको नाम आइरहेको छ जुन जेनजी प्रोटेस्टको बेलामा गोली हान्नमा उहाँहरूको हात छ भनेर। सो उहाँहरू अब जेल जाने चान्सेस चाहिँ कतिको छ, कसरी लिनुहुन्छ यसलाई?
मलाई त्योभन्दा पनि अब निष्पक्ष एउटा अनुसन्धान गर्ने निकाय गठन गर्यो भने यसका सम्पूर्ण घटनाक्रमहरू जोडिन्छन्, आउँछन् नै। अब हामीले देख्दाखेरि नेचर हेर्दा प्रहरीलाई कारवाही गर्नुपर्ने म कुनै बाहिरबाट देख्दिनँ, किन प्रहरी स्पेसल विशेष टास्क फोर्स संसद भवनमा खटाइयो नि त, त्यो त विशेष संवेदनशील ठाउँ हो।
हो।
विशेष संवेदनशील ठाउँमा उसले माथिको गोली हान्ने कि नहान्ने सोध्दैन, उसको त्यहाँ सुरक्षाको जिम्मेवारी हो, उसले सुरक्षाको अन्तिम बल प्रयोग गर्छ। त्यो प्रहरीको के दोष? सिडिओ कार्यालयको त्यहाँ नियमन पुगेको छैन भने सिडिओ कार्यालय अथवा उसको तालुकदार मन्त्रालय, गृह मन्त्रालय, यहाँ गोकर्णमणि दुवाडीको नि कुरा आछ, त्यहाँ कति ल्याप्सेस भयो भने अब त्यो त उहाँहरूमाथि छानबिन गरेर अनुसन्धान गरेर कारवाही गर्दा मिल्यो, तर प्रहरी प्रमुखमाथि, त्यहाँ ड्युटीमा बस्ने ड्युटी गर्ने माथि। त्यसो त अब हामी त अब जनयुद्धमा होमिएर आएका, माओवादीबाट अभ्यस्त भएर आएकाहरू है। तपाईँले एउटा सन्दर्भमा चाहिँ प्रचण्डले 5000को राजनीतिक नैतिक जिम्मेवारी लिएको के उहाँले, त्यसरी नैतिकवान हुनु पर्यो नि त। राजनीतिक आन्दोलनमा त क्षति हुन्छ त, युद्धमा गएपछि एउटाले जित्छ एउटाले हार्छ नि त। अब त्यो प्रहरीको हतियारले त्यहाँबाट हतियार चला भए, हतियार त चल्या छ सुरक्षाको लागि, ड्याङ ड्याङ अहिले आरोप लागेको जस्तो त्यो एउटा हतियारले 3जना मान्छे ढल्छ। हामीले जनयुद्धमा चाहिँ बिहोरेर आएको, के प्रहरीको गोलीले एकजनाले 3जना काहीँ त्यस्तो ढल्या देखिया छ? अब त्यहाँ संसद भवनभन्दा बाहिर यता अल्फाबेटा हाउसनिर गोली लागेको छ, त्यो गोली के यस्तो चाहिँ त्यो वेब भएर गोली जान्छ। ट्रमा सेन्टरको रिपोर्ट छ, त्यहाँ 12 जनासम्मलाई सर्ट गनबाट चाहिँ गोली लागेको, त्यो अनुसन्धान भयो। त्यसकारण 23 गते कतै बाहिरबाट पनि गोली चलेको छ कि, यो अनुसन्धान गर्ने निकाय त सुशीला कार्कीले गठन गर्नु भएन, भयो त। हामीलाई रिपोर्ट त्यो केही पनि आएको छैन।
त्यही माथि हाम्रो नेपाल प्रहरीसँग एउटा ल्याब छ। सिंहदरबार जलाइयो, संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, कतै त्यो ज्वलनशील कुनै त्यस्तो पदार्थ प्रयोग भयो कि भनेर त्यो खरानी ल्याब टेस्टको निमित्त नेपाल प्रहरी नै सक्षम छ, त्यो ल्याब टेस्ट गर्ने ठाउँ यहीँ छ, पठाउँछ इन्डिया। इन्डियाले अहिलेसम्म रिपोर्ट दिँदैन। अनि भन्नुहोस्, अब यो प्रतिवेदनले केपी ओली दोषी, रमेश लेखक दोषी, सिडिओ प्रमुख दोषी भनेर पहिले किटान गर्नु भनेको अघि मैले भने नेपालमा ठिकै छ त, युद्धकै माग गरेको। म त भन्छु त्यस्तो हो भने युद्ध गर्न तयार हुने हो, राष्ट्र बचाउनलाई युद्ध गर्ने कि राष्ट्र विदेशीको हातमा सुम्पिनलाई युद्ध गर्ने? नेपाली जनताले यो च्यालेन्ज हो भने म च्यालेन्ज स्वीकार्छु। हामी नेपाल राष्ट्र बचाउनको लागि युद्ध गर्न तयार छौँ।
भनेपछि अब देश युद्धतिर चाहिँ होमिरहेको छ।
उनीहरूको भनाइले त्यो प्रतिशोधको राजनीतिले त्यही गरेन, अनुसन्धान गर्नु छैन। केपी ओलीलाई फाँसी दिनुपर्छ, रमेश लेखकलाई फाँसी दिनुपर्छ, प्रहरी प्रमुखलाई फाँसी दिनुपर्छ। यो कुन माग हो? यो भएको गल्तीलाई यसरी गल्ती भयो, सुरक्षा ल्याप्सेस भयो, त्यहाँ राजनीतिक कारण होलान्, प्रशासनिक कारण होलान्, समग्र देशको अवस्थाको कारण होलान्, संविधान हामीले त्यस्तै पायौँ जे जे कारणले भए पनि सबै हाम्रो नेपालको ल्याप्सेस भयो। त्यो ल्याप्सेस भएको चिजलाई एक्सेप्ट गरेर अब चाहिँ त्यो नदोहोरिने गरी कम्तीमा नेपालले अब 10-20 वर्षसम्म आर्थिक विकासमा ध्यान दिन परोस् भनेर हाम्रा गल्ती केपी ओलीलाई नै बोलाउने, हामी एउटा सर्वपक्षीय छलफल गरेर यहाँ यहाँ गल्ती भएकै हो है भन्ने कुरालाई कोड गरेर अगाडि बढ्नु पर्ने ठाउँमा यो त विश्व शान्तिको एउटा नयाँ आयाम पनि त हो नि। यो युएनको चाहिँ शान्ति मिसनले पनि त्यही भन्छ नि, गल्ती स्वीकार्ने हो, त्यो गल्तीलाई चाहिँ अब नदोहोरिनु हो क्या।
अब यसमा
भनेपछि यो प्रतिशोधको राजनीतितर्फ उन्मुख भयो क्या, यो मिलेन, दिँदैन,
यसले राम्रो रिजल्ट निकाल्दैन, दिँदैन, भोलि फेरि अर्को द्वन्द्व हुने चान्सेस छ।
द्वन्द्वको माग गर्यो,
माग गरिसक्यो। अब जहिले पनि जे भए पनि आखिरी मार्न पर्यो भनेको देश नै हो, जनता नै हो, होइन?
बस बस हो
जनताले अहिले जुन एक्सपेक्टेसन राखेका छन्, हिजो जुन गोली लाग्दाखेरि हाम्रो कलिलो त्यो भाइ बहिनीहरूको डेथ भयो, त्यसले गर्दा पनि अझै आक्रोशित बने।
हो
त्यो पछाडि पुराना पार्टीहरूको आडम्बर र घमण्ड अझै सिद्धिएन, होइन? त्यसले गर्दाखेरि पनि अहिले उहाँहरूले गतिलो झापड दिइसक्नु भएको छ चुनावको मार्फतबाट, होइन, भोटको मार्फतबाट।
सजाय पाउनुभयो, हो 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 त, हो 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 हो
किनभने जनताले सक्ने त्यही नै थियो नि त, उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुभयो, लडेर सकिँदैन थियो। यहाँ जहाँ पनि पहुँचको कुरा हुन्छ, पार्टीको कुरा हुन्छ। एउटा जनताले यो दिएको मत भनेको भोलिको दिनमा सुशासन कायम होला, होइन, देशमा भ्रष्टाचार नहोला भन्ने किसिमले हामीले यहीँ देशमै रोजगार पाउलाौँ, स्वास्थ्य राम्रो होला, अथवा काहीँ पनि भोलि चाप्लुसी नहोला, होइन, त्यो नहोस् भनेर हो नि त।
हो होला, हो एकदम होला,
तर अहिले तपाईँले भनिराख्दाखेरि र जति पनि कुराहरू आइरहेको छ, यसले भोलि यो कुरा त पुरा हुने अवस्था छैन, होइन?
हो हो।
र अहिले जुन माहौल, अहिले यो जुन लहर आयो, होइन, नयाँ पार्टीको स्पेसली भनौँ रासोपाको घन्टीको, होइन, जनताले परिवर्तन चाहेको थियो, ठिक छ, होइन, करप्टेड चाहिएको होइन कसैलाई पनि, त्यसमा सबैजनाको सहमत छ। तर अहिले जुन किसिमको चुनावी माहौलमा भोट आयो नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? किनभने नयाँ मात्रै छान्ने कि नयाँबाट पनि कसले काम गर्न सक्छ भन्ने छान्ने कुरामा चाहिँ जनताले बौद्धिकता पुर्याउन नसकेको हो कि?
भक्तपुरको नारायणमान वृक्ष जो भक्तपुरको सांस्कृतिक सहरको नमुना हो, चितवनमा रेणु दाहाल। अब कुलमान घिसिङ, मैले त उहाँलाई मेरो रामेछाप जिल्लाको नागरिक पनि, म पनि त्यहीँको भएको हुनाले मात्रै होइन कि उहाँको कामको आधारमा उज्यालो नेपालको पिता, उहाँहरू जस्तोले चुनाव हार्न पर्ने यो अवस्था किन भयो भन्दा हामीले अहिले यत्रो लामो अन्तर्वार्ताको सार पनि यहीँभित्र छ। अब नेपाली जनताको चेतना पुग्यो कि पुगेन भन्दा यहाँ नेपाली जनताको चेतना त्यहाँसम्म पुर्याउनको लागि अहिलेसम्म अवस्था छैन। यो चाहिँ पुरानो राजनीति नेतृत्वहरूको, अब त्यसको जिम्मा चाहिँ म पनि लिन्छु, त्यो हाम्रो कारण हो।
ओके।
जनतालाई उहाँहरू जस्तो मान्छेलाई जिताउन सक्नुपर्छ है भनेर चेतना दिनुपर्ने हामीहरूले थियो, पुरानो नेतृत्वहरूले थियो। यो म जनतालाई दोष दिन्न, तर जनता विवश छन्। जस्तो हामीले उदाहरण के पायौँ भने हामी त अधिकांश यो राज्य सत्ताकै नीतिको कारण हो नि त। एउटा साधारण घर चलाउनलाई विदेश जानु पर्यो, हाम्रो आशा त विदेशबाट रेमिटेन्स पठाएपछि वार्षिक 24-25 खरब त रेमिटेन्स आइरहेको छ।
अब दुःख गरेर घर चलाउनलाई आफ्नो केटाकेटीहरूलाई विदेश पठाउनु परेको छ, अनि विदेशबाट उनीहरूलाई विदेशमा श्रम गर्ने मान्छेलाई विचारसँग सरोकार भएन। उनीहरू विदेश किन जानु पर्यो भन्दा यही दलका नेताहरूको कारणले जानु पर्यो भन्ने उनीहरूको मानसिकता परिहाल्यो। नभएको पैसा महँगो ब्याज लिई जानु परेको छ भन्दा उनीहरूले यहाँ भएकालाई पनि, नेपालमा भएकालाई नत्र हामी नेपाल आउँदैनौँ, पैसा पठाउँदैनौँ भनेर दबाब दिने र त्यो दबाब यहाँ खेप्नु स्वाभाविक पनि हो। त्यो मैले मेरै छोरा उहाँ भए पनि म भन्छु, किन उनै छोराकै आशामा म बाँच्नुपर्छ। हाम्रो स्थिति यहाँ छ नि त, हामी बाँच्ने स्थिति छैन यहाँ, हाम्रो आत्मनिर्भरताका आधारहरू नभएर नै हो त्यो परिस्थिति बनेको। त्यसकारण जनताको चेतना अहिले तुलना गर्ने बेला भएको छैन। समग्रतामा जनता देवता हो, जनता इमान्दार हो, जनताले पटक पटक आफ्नो चाहिँ इमान्दार नेतृत्व खोज्या खोज्दै छन्। जनताले धर्म पुरा गरेको हो, तर जनताले पुरा गरेको आफ्नो धर्म, त्यो धर्मलाई बेच्ने काम अबका नयाँहरूले नगरून्। म चाहिँ यति कामना गर्छु। अहिलेलाई जनतालाई दोष नदिउँ। कुलमान घिसिङ जस्ता स्वयंसिद्ध तथ्य के कामले प्रमाणित भएर आएकाहरू, मलाई लाग्छ उहाँ सांसद हुनु भएन, त्यो सांसद नभए पनि त्योभन्दा ठुलो काम उहाँले समाजमा गर्नुहुन्छ। रेणु दाहालजी पीडा त पर्छ काम गर्छु भन्दा, होइन? म त अझ हाम्रो नारायणमान बिजुक्छ त्यस्ता त्यस्ता थुप्रै छौँ हामी। अब म आफूले आफूलाई त भन्न भएन, तर उहाँहरू त्यो इमान्दार, त्यो क्यापासिटी भनेको चुनावमा हारेर मात्तिने पनि हुँदैन, केही फरक पर्दैन। राष्ट्रको लागि चाहिँ मन्त्री नै भएर सांसदै भएर then दिनु पर्दैन। सांसद त हामीले 64 सालमा हाम्रै माओवादीका त्यत्र साथीहरू पाएको थिएनौँ र ती 64 सालका सांसदहरू कहाँ छन्, होइन? त्यसकारण यो जनताको चेतना पुगेन नभनौँ, म भन्छु कुलमान घिसिङजीहरू अब बोल्नुपर्छ, रेणु दाहालजीहरू अब राजनीतिमा नयाँ तरिकाबाट खारिएर आउनुपर्छ, नारायणमान बिजुक्छेहरू, हामी सबै राष्ट्रको यो एकदम गम्भीर परिस्थितिमा, युक्रेन र इरानको बाटोमा प्रवेश गरिसकेको परिस्थितिमा नयाँ जिम्मेवारी हाम्रो काँधमा थपिएको छ। यो जिम्मेवारी बोध गर्नलाई, विवेकपूर्ण निर्णय गर्नलाई हामी सबै एकजना प्रतिनिधि पात्र त फेरि हर्क साम्पाङजी त पुग्नु भएको छ जे भए पनि, होइन?
पुग्नु भएको छ, जे भए पनि दरिलो एउटा प्रतिपक्ष चाहिँ पाछ संसदले।
बस त्यसकारण प्रतिपक्ष अब माओवादी एउटा जनता बुझेको माओवादीको थोरै भए पनि सङ्ख्या छ, काङ्ग्रेस एमालेको नि छ। त्यसकारण संसदमा खेल्ने भूमिका उहाँहरूले खेल्नुहुन्छ, संसदबाट बाहिर हामीहरू जस्तो देशभक्तहरू छौँ, राष्ट्र पहिलो भन्नेहरू छौँ, हाम्रो दरिलो एउटा मोर्चा बनाउनुपर्छ, राष्ट्रिय एकता परिषद बनाएर राष्ट्रको निकास दिने बाटोमा हामी सबै आउनुपर्छ। मलाई लाग्छ कुलमान घिसिङजीहरू, नारायणमान बिजुक्छ, रेणु दाहाल, सोभिता के अरे अर्को हाम्रो चाहिँ सुमना श्रेष्ठजीहरू लगायत हामी सबै एक ठाउँमा आएर राष्ट्रको नेतृत्व संसदमै गएर गर्नु पर्दैन, त्यो भनेको बाहिर बसेर नि गर्न सकिन्छ, त्यहाँ आउनुपर्छ भन्छु म।
ओके, जस्तो अब अहिले समग्रमा हेर्दाखेरि जुन किसिमको एक किसिमको अन्यलता छ, भोलिको देशमा के होला? अब जनताले यसरी लहर त ल्याइदिए, यो लहरलाई सार्थकता पाउला कि नपाउला, उहाँहरूले देखेको सोचेको नेपाल भोलि बन्ला कि नबन्ला भन्ने खालको एक किसिमको एउटा आशंका छ। त्यसमा भोलि केही कदम कदाचित तपाईँले भने जस्तो विदेशी हस्तक्षेपहरू हुन थाले भनेदेखि त्यसमा तपाईँहरू डटेर लाग्नुहुन्छ?
अनि डटेर लाग्छौँ। अहिले चाहिँ अब उहाँले त्यस्तै गर्नुहुन्छ त नभनौँ, तर यहाँ कुखुरा हराउनु र स्याल कराउनु एउटै भए जस्तो के।
ओके।
बेलुका 5 बजी चाहिँ तपाईँको चुनाव सिद्धिएको छैन, नयाँ सरकारसँग चाहिँ सहकार्य, सुरक्षा सहकार्य गर्छौँ भनेर कार्यवाहक राजदूतबाट आउनु भनेको चुनावी मत परिणामपछि जित्नेलाई बधाई दिनु जस्तो चीन र भारतले दियो, त्यो स्वाभाविक छ, होइन? अझ सरकार बनेपछि प्रस्ताव गर्नु त्यो ठिक छ कि, यसले शङ्का उत्पन्न गरायो। त्यस कारण हाम्रो अहिले पहिलो जिम्मेवारी चाहिँ के हुनु पर्यो भन्दा दुई तिहाईवालाहरूको सरकार बनोस्, त्यो सरकारलाई हाम्रो सुझाव जाओस्, त्यो सरकारलाई हामी सुझाव दिन तयार हौँ पहिला। त्यसकारण राष्ट्रिय एकता परिषद नागरिक स्तरबाट हामी अनुभवकर्ताहरूको एउटा टिम बनाउँदैछौँ। हामी दिग्गज जस्तो हाम्रो बुद्ध छिरिङ मोक्तानजीहरू हुनुहुन्छ, होइन, हाम्रो अन्तर्राष्ट्रिय विशेषज्ञहरू साथीहरू थुप्रै हामी छौँ। त्यो हामी निरन्तर अस्तिदेखि छल यो के भयो के भयो अब के गर्ने भन्दा हाम्रो त्यो टिम बन्दैछ, औपचारिक त्यो घोषणा पनि हुँदैछ, अब करिब करिब 10 दिनमा त्यो घोषणा हुन्छ।
ओके।
हामीले सुझाव दियौँ दुई तिहाईवाला तपाईँहरूको बालेनजीलाई पनि दियौँ, उहाँ जे जे जस्तो भए पनि अघि भने जस्तो उहाँले कोट गर्नुहुन्छ होला, गर्नु भएन भने त्यही अनुसारको हामी अगाडि बढ्छौँ। त्यस कारण उहाँलाई राम्रो सुझाव र सल्लाह, पुराना पार्टीहरूले यो यो कारणले गराउन सकेका विषयहरू, हाम्रा अनुभवहरू नयाँ सरकारलाई अथवा रासपालाई प्रतिनिधिहरूलाई हामी दिन्छौँ। उस्तै तपाईँको समय मिलेको अवस्थामा प्रतिनिधि सभाले त्यस्तो व्यवस्था गर्यो भने हामी प्रतिनिधि सभालाई सिंह प्रतिनिधि सभालाई नै त्यो सुझाव दिन्छौँ, राष्ट्रिय सभालाई नै दिन्छौँ। त्यति दिँदा पनि उहाँहरू मान्नु भएन। दुई तिहाईको दम्ब उहाँहरूको भित्री उद्देश्य प्राप्त गर्ने विदेशीको चाहिँ लगाम अनुसार नै दौडिन्छौँ, नेपाली जनताले हामीलाई भोट दिइहाले भइहाल्यो भन्नुहुन्छ भने त त्यसको राम्रै प्रतिकार मैले अघि नै भनिसकेँ। त्यो साम्राज्यवादी युगको समयमा त्यत्रो हुँदा त बचेको नेपाल हामीले निरन्तर सङ्घर्ष गर्दै आएको, त्यो पनि शान्तिपूर्ण होइन, त्यसको प्रतिवाद गर्छौँ र यिनीहरूलाई चाँडै हामी चाहिँ निमिट्यान्न पार्ने गरी हाम्रो चाहिँ अलिक मानवीय क्षति धेरै नहोस् भन्ने हुन्छ। शान्तिपूर्ण प्रक्रिया मार्फत, राजनीतिक प्रक्रिया मार्फतै रूपान्तरण गर्ने बाटो हामी रोज्छौँ। त्यो चाहिँ अहिलेलाई हामी नयाँलाई सुझाव र सल्लाह दिएर हामीले त गर्न सकेनौँ यो कारणले तपाईँहरू चाहिँ नफस्नुहोस् है भनेर हामी सुझाव सल्लाह दिएर जाने गरी हाम्रो छलफल पनि भएको छ। हामी त्यसो चाहिँ भन्छौँ।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँको शुभचिन्तक दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ म तपाईँहरूको आवाज, तपाईँहरूले एकदम आफ्नो नैतिक धर्म पुरा गर्नुभएको छ। नयाँहरूलाई तपाईँहरूले अहिले मैले भने जस्तै हामी केन्द्रबाट एउटा राम्रो विशेषज्ञहरूको टिमसहित सुझाव सल्लाह दिने दायित्व हामीले पुरा गर्छौँ, त्यो हाम्रो काम भयो। तपाईँहरूले आफ्नो प्रतिनिधिहरू जो जो हुनुहुन्छ पहिलाको जस्तो त्यो नाजायज अपेक्षा पनि नराख्नुहोस् उहाँहरूसँग, त्यो सुझाव पनि नमाग्नुहोस्। तपाईँहरूको फेरि हाम्रो एउटा बानी छ क्या, सांसदसँग विकासको चाहिँ योजना माग्ने काम त्यस्तो नगर। उहाँहरूको काम नीति तथा कानुन बनाउने हो। नीति तथा कानुन कहाँ कहाँ बनाउनु पर्ने तपाईँहरूको सुझाव दिनुहोला। विकासको लागि स्थानीय सरकारसँग सहयोग गर्नुहोला। स्थानीय सरकारलाई स्थानीय सरकारले तपाईँहरूलाई अवहेलना गर्यो मानेन भने सांसदको आफ्ना प्रतिनिधिहरूको सहयोग लिएर दबाब बढाउनु होला। प्लस नेपालमा अझै पनि जति नै हाम्रो अन्तर्वार्ता सुनेर तपाईँहरूलाई चाहिँ यदि त्यस्तो केही आशंका छ भने त्यतिसम्म नआत्तिनु। नेपालमा नेपाली सेना जिउँदो संस्था बाँकी छ। अन्तिममा केही भएन, अहिले अन्तिम प्रश्न जस्तो नेपाली सेना, नेपाल प्रहरी, जनपथ प्रहरी लगायत सिङ्गो सुरक्षा टिमसँग नेपाली जनता सहकार्य गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यो कुरा अहिलेबाटै मनन गरौँ। हामी साँच्चै नै अब भइहाल्यो, एसपिपी पास हुन्छ, अमेरिकी सेना आउँछ, यहाँ चाहिँ दुनियाँ बाहिर जस्तो हुन्छ भन्ने त्यति मानसिकता नलिउँ। अहिलेलाई सरकारलाई सही सुझाव दिउँ। गाउँ स्तरबाट, जनस्तरबाट एक एक, अहिले त अब नेटको सुविधा छ, त्यही अनुसारको चाहिँ सुझाव र सल्लाह दिउँ, सजग गरौँ। पहिलाका नेतृत्वहरूले चाहिँ तपाईँहरूको भाषा नबुझेर तपाईँहरूको सुझाव नमानेको कारण बढाइदिनु पर्यो। अब नयाँलाई पनि हामीले निरन्तर सुझाव र सल्लाह दिँदै गरौँ। भएन भने तपाईँ हामी नयाँ एउटा देशभक्तिपूर्ण राजनीतिक युद्ध लड्नु पर्नेछ।
सक्यो त यहाँ।
त्यसको लागि अहिलेबाट नै मानसिकता तयार गरौँ। सरकारलाई चाहिँ अब नयाँ बन्ने सरकारलाई दुई तिहाईवालालाई कुनै बहाना छैन, अहिलेलाई उनीहरूले सघाउने निर्णय गरौँ। बाँकी अर्को छलफलमा फेरि हामी संवाद गरौँला।
हस्, thank you so much.
नमस्कार।